नेपाल पछिको लाइफ कस्तो भइरहेछ तपाईँको?
अहिले त चलिरहेछ, बेला बेलामा बिर्सिन्छु म मिस नेपाल हो भनेर।
दर्शकले त सुरुदेखि नै बिर्सिरहेछन् फेरि।
Very funny, very funny. याद गर्नेले याद गरिरहेछन् नि, तपाईँ पनि मेरो फ्यान पर्नु भएन, तपाईँलाई याद नहोला, याद गर्नेले गरिरहेछन् नि।
मिस नेपाल जितिसके पछाडिको गाह्रो पनि आफ्नो ठाउँमा होला होइन, त्यस पछाडिको सहजता अथवा धेरै कुराहरू अपर्च्युनिटी पनि आइरहेको होला, त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
यस्तो हो क्या, गाह्रो चाहिँ I'm done talking about गाह्रो भयो यस्तो उस्तो, because मेरो जिन्दगीमा मिस नेपाल भएदेखि 2 वर्ष त मलाई गाह्रो भयो भनेरै बित्यो होइन। कोभिडमा भएको थियो नि त, अनि गाह्रो पनि सानोतिनो गाह्रो थिएन क्या, एक दिन पनि मैले आहा भनेर फुर्सदले सास फेर्नु पाएको थिएन क्या। त्यो मिस वर्ल्डमा गएर आएर त्यो क्राउन नदिएसम्मको 1.5 वर्ष गाह्रो नै भयो होइन। त्यो अब कसैले पनि हत्तपत्त बुझ्दैन क्या, सबै मिस नेपाल्सलाई गाह्रो भएको छ, म अनि अरू रनर्स अपहरू सबैलाई गाह्रो भएको हुन्छ होइन आफ्नो प्याजेन्टमा जाँदा। तर कोभिडले एकदम गाह्रो गरेर धादिङसम्म जानलाई पनि मलाई ट्राफिकलाई फोन गरेर बाटो कस्तो छ होइन, मलाई कता कताबाट सिफारिस ल्याउनु पर्थ्यो, यताउता ड्रोन उडाउनलाई यताउता सबै धेरै गाह्रो भयो कि। अनि 2 घन्टा हो नि त धादिङ त, 2.5 घन्टा। सो त्यो गाह्रो आफ्नो ठाउँमा छँदैछ, पैसा उठाउनलाई ब्युटी विथ the पर्पजको लागि अब जहाँ मान्छेहरू हुन्छ नि, मान्छेको ज्यान गइरहेछ, अक्सिजन कन्सन्ट्रेटरहरू बाँडिराख्नु परिरहेको छ, त्यस्तो त्यस्तो
त्यो बेलामा डोनेसन मागिराख्नु परिरहेको छ।
त्यस्तो बेलामा मेरो काम के थियो भन्दाखेरि लाइक आफूले आफूलाई राम्ररी देखाएर प्रेजेन्ट गर्ने होइन। साँच्ची नै it's very ironic, तर I had to do it. अनि सहज त सजिलो छ, म त्यो हुन्छ नि जति गाह्रो भए पनि त्यो सजिलो यो ब्लेसिङ्सलाई चाहिँ मैले यो डिस्कार्ड गर्न मिल्दैन होइन, किनभने धेरैवटा हदसम्म चाहिँ we are very privileged नै भन्छु।
जस्तो अघि पनि आयो नि त, राम्री देखेर हिँड्नु परिरहेको छ। मिस नेपाल भइसके पछाडि यो चाहिँ लाइफ टाइम नै गाह्रो कुरा होला सायद, जहिले पनि राम्री नै बनेर हिँड्नुपर्ने, मिस नेपाल भन्ने बित्तिकै राम्री नै हुनुपर्छ भन्ने कुराहरू पनि छ नि त फेरि। यो चाहिँ कतिको गाह्रो, जहिले पनि रेडी नै भएर हिँड्नुपर्ने?
पहिला पहिला मलाई पनि त्यस्तै लाग्थ्यो कि, अनि मैले त्यो आफूमा एकदम धेरै प्रेसर राखिदिएँ कि जहाँ जाँदा पनि चिटिक्क परेर। तर त्यो त मैले कतिजना मान्छे मेरो सर्कलमै देख्छु जो मिस नेपाल होइन तै पनि उहाँहरू आफूले आफूलाई चिटिक्क पारेर हिँड्नुलाई बिलिभ गर्नुहुन्छ and it looks presentable, nice पनि होइन। सो मलाई चाहिँ just because I'm Miss Nepal so I have to look nice भनेर चाहिँ म हिँड्दिनँ कि। घरतिर मेरो आफ्नै ग्याङ छ होइन, अनि हामी चौतारीमा समोसा खान जान्छौँ उता माता तीर्थतिर होइन, अनि उता हामी इन्द्रथानतिर जान्छौँ। अनि म एउटा सफा लुगा घरमा बस्ने लुगाभन्दा अर्को एउटा नयाँ राम्रो अलिकति हेर्न आउने लुगा लगाएर मात्रै निस्किदिन्छु क्या। म मुखमा केप पनि लगाउँदिनँ, मेरो कपाल त्यस्तै हुन्छ। सो हुन्छ नि त्यो एउटा चाहिँ म मिस नेपाल हो, अब यहाँ पनि म फुल मेकअप गरेर हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। जहाँसम्म मिटिङ्समा छ यताउता छ, राम्रै देख्नुको मतलब यो होइन कि तपाईँ एभ्री टाइम फुल मेकअपमा देखिनुपर्छ, परेला हालेर हिँड्नुपर्छ भन्ने पनि होइन। कहिलेकाहीँ तपाईँको स्किन राम्रो छ, तपाईँ राम्रो लुगा लगाएर हिँड्नु भएको छ, तपाईँले आफूलाई आफूलाई राम्रै प्रेजेन्ट गर्नुहुन्छ भने that's enough. So
just bold चाहिँ देखिराख्नु पर्यो मेन भने चाहिँ।
बोल्ड भनेर बोल्ड नै पनि देखिराख्नु परेन, it's just that you have to be presentable. हामीले यस्तो छ क्या, हामीले कहिले पनि मिस नेपाल न अर्गनाइजर्सले न स्पोन्सर्सले न मिस नेपाल विनर्सले कसैले पनि हामीले मिस नेपाललाई चाहिँ यो मोल्डमा फिट गर्नुपर्छ भनेर कसैले भनेकै छैन क्या। यो चाहिँ यो के भन्छ अडियन्सकै आफ्नै के भन्छ स्वकथित भन्न मिल्ला होइन, यो मोल्ड आफै फिट क्रिएट गर्नुभएको जस्तो लाग्छ, जहाँ चाहिँ okay Miss Nepal is suppose to be like this, so यहाँ उहाँहरूले अलिकति फरक केही गर्नुभयो भने चाहिँ this is not acceptable भन्ने चाहिँ त्यो अनअनाउन्स्ड रुल्स बनेको जस्तो लाग्छ मलाई। तर हामीलाई चाहिँ कहिले पनि अहिले चाहिँ I'm at that phase of life जहाँ चाहिँ as long as I'm not causing harm on others I'm good. मैले के जे गर्छु मैले be yourself, be yourself, be kind भनेर सबैतिर प्रिच गरेर हुन्छ नि त। So accept me when I'm being myself भन्ने फेजमै छु।
यसमा चाहिँ जस्तो तपाईँ आफै अहिले पनि चिल नै भएर बसिरहनुहुन्छ, टिकटकमा पनि मिस नेपाल जानुहोस् भन्ने
टिकटक नभन्नु, बन्द भइसक्यो नोभेम्बरदेखि, मैले चलाएकै छैन टिकटक।
होइन, जे भए पनि त्यो पहिलादेखि त्यो रिल्सहरूतिर पनि देखिन्छ नि त, मिस नेपालमा जानुहोस् भन्दा हुन्छ म मिस नेपाल जान्छु है भन्दै आफै भिडियो बनाइराख्ने, अनि एकदमै त्यो कमेडी टाइपको भिडियो, फन्नी भिडियो चाहिँ बढी मनपर्ने। तपाईँको नेचर पनि फन्नी फन्नी नै हो।
तपाईँलाई फनी लाग्छ?
जस मलाई चाहिँ चिल नै लाग्छ।
चिल नै छु होला त्यसो भए।
मिस नेपालवाला पर्सनालिटी अथवा जे हो सेलिब्रिटीवाला भाइब्स भन्दा पनि डाउन टु अर्थ, काम गर्नलाई चाहिँ एकदमै कम्फर्ट, त्यो चाहिँ लाग्छ मलाई पनि।
सबैजना त्यस्तै हुनुहुन्छ टु बी अनेस्ट। अझ मैले चाहिँ आफ्नो स्ट्यान्ड राख्नु नसकेको जस्तो लाग्छ है मलाई, किनकि सबैजना धेरै वर्ष पनि भइसक्यो होइन, अनि उहाँहरूको बेला छुट्टै थियो। So the way they used to be treated, पहिला पहिला त सेलिब्रिटी नेपालमा एकदम कम थियो नि त। सो अलिकति त्यो एउटा स्ट्यान्ड राख्न सक्नुभयो मभन्दा अगाडिको मिस नेपाल्सहरूले। मलाई चाहिँ घरमा गाली खाने कारण पनि त्यही हो क्या। म चाहिँ मलाई मेरो दिदीले पनि रिसेन्टली सम्झाइरहेको थियो, मेरो साथीहरूले पनि होइन, द्याट अलिक धेरै नै डाउन टु अर्थ भयो तिमी, that you let people walk over your boundary भनेर क्या। मलाई चाहिँ म तपाईँसँग क्लोज छु, राम्रो छु भने मलाई चाहिँ मेरो लागि चाहिँ फ्रेन्डसिप is more important क्या। इभन कहिलेकाहीँ म प्रोफेसनल टाइजमा पनि अलिकति फ्रेन्डसिप जेनेरेट गरिदिन्छु होइन, अनि पछि मलाई त्यो मान्छेले ग्रान्टेड लिइदिँदाखेरि चाहिँ चित्त दुख्दो रहेछ क्या। सो Humble, down to earth everybody is, काम गर्न सजिलो सबैजना हुनुहुन्छ, तर मेरो केसमा चाहिँ म अलिक बढी नै फ्रेन्डली भइदिएँ जस्तो लाग्छ।
अहिले चाहिँ त्यो फिल भइरह्यो?
अहिले त त्यो साँच्ची नै मलाई अनेस्टली अहिले चाहिँ त्यो फिल भइरहेको छ, अलिकति अलिकति रिजिड हुनुपर्ने रहेछ कति कुरामा जस्तो पनि लाग्छ।
होइन, कति कुरामा चाहिँ आफूलाई आफ्नो भ्यालु पनि देखाइराख्नुपर्छ त्यो चाहिँ, तर फेरि कम्फर्ट भइदिएन भने पनि काम पाउन गाह्रो छ।
अफकोर्स, त्यही त, त्यो लाइन, त्यो ब्यालेन्स गर्नुलाई हुन्छ नि, त्यो चाहिँ एकदम डिफिकल्ट छ क्या फेरि।
त्यो चाहिँ गाह्रो छ हो। अनि कम्फर्ट कुन लेभलले हुने भन्ने कुराहरू चाहिँ सोच्नु चाहिँ पर्छ। र मान्छेले कम्फर्ट भयो भन्दैमा पेल्नु पनि भएन नि त फेरि।
अफकोर्स होइन, त्यो त भएन।
त्यो चाहिँ कम्फर्ट भयो भने यसले जे भने नि मान्छ भन्ने टाइपको पनि त गर्नु भएन।
यस,
तपाईँ चिया खाँदै गर्दा तपाईँ चिया लभर नै हो तपाईँ फेरि?
oh, it's really good, एकदम मिठो। अँ, Milk tea, guilty pleasure.
Milk tea. अनि यो हेल्थको जस्तो, हेल्थ जस्तो मान्छेहरूले त मिल्क टी एकदमै कम खान्छ, तपाईँ चाहिँ हेल्थ कन्सियस, अनि पानीपुरी पनि खानुहुन्छ मजाले। यो हेल्थ कन्सियस चाहिँ कतिको हुनुहुन्छ?
मलाई हेल्थ, त्यो हेल्थको एङ्जाइटी छ, टु बी भेरी अनेस्ट होइन। त्यो देख्दैन होला, तर म टचवुड अलिकति ब्लेस्ड छु क्या यो कुरामा चाहिँ होइन। मेरो भित्र इन्टरनली के भइरहेको छ मलाई थाहा छैन। म रेगुलर चेकअप्सहरू पनि गराउँदिनँ, which is very bad. तर कस्तो भने मैले हाम्रो चाहिँ अब टिपिकल, म टिपिकल छेत्री ब्याकग्राउन्डबाट आउँछु क्या, मेरो मामा घरमा हुर्केको म यता। नि हाम्रोतिर चाहिँ के भन्छ नि, कोही बिरामी हुँदा, यस्तो हुँदा, बिरामी भएर निको हुँदा यता उता, एकचोटि मैले के छ भने मर्नु नै छ भने खुट्टै तानेर मर्ने नि भनेर एकचोटि मम्मीले भन्नुभएको थियो कि। अनि अब त्यसको मतलब चाहिँ के होला भने नडराउ केही पनि गर्नुलाई, as long as you want भन्ने हो कि के हो, I don't know. तर मेरो मम्मीले कसलाई भन्नुभएको थियो कि एकचोटि, मेरो मम्मीको फुपूलाई कि कसलाई भन्नुभएको थियो होइन। अनि त्यसपछि आफूलाई खान मन लाग्छ भने खाइदिने नि भन्ने टाइपको छौँ क्या हामी चाहिँ।
हेरेर भन्दा टेरेर मर्ने।
I don't know, हुनसक्छ, तर बच्चा बेला चाहिँ चिया एकदम मनपर्ने। अनि तर यस्तो नि त, चिया नखाएर हेल्थ कन्सियस भएको मान्छेहरू एल्कोहल खाइदिन्छ, एल्कोहल खाइदिन्छ, कन्ज्युम गरिदिन्छ, स्मोक गर्छ।
होइन, चियाको कुरा मात्रै।
म त्यो केही पनि गर्दिनँ नि त। सो मेरो बडीमा अनहेल्दी गइरहेको भनेको चाहिँ यही, I think यही चिया नै हो जस्तो लाग्छ।
एक्सर्साइजहरू चाहिँ कति गर्नुहुन्छ?
म एकदम अल्छी छु, एकदम अल्छी छु।
हो,
कहिलेकाहीँ मलाई एकदम आफ्नो जिउको माया लाग्यो भने अलिअलि यताउता तानतुन गरिदिन्छु, स्ट्रेच होइन, नत्र म अल्छी छु म।
त्यति हुँदा नि फिट नै हो सधैँ भनेको तपाईँले त गडले दिएको रहेछ यो त।
Thank you. हो, त्यो चाहिँ आयो मेरो जिन्स भनौँ न। मैले बाबाबाट दुइटा चिज मात्रै इनहेरिट गरेको छु क्या, एउटा चाहिँ मेरो कपाल, एउटा चाहिँ मेरो height, height as in my body. So
कपाल चाहिँ किन राम्रो लामो।
बाबाको कपाल एकदम राम्रो छ।
अर्को भनेको तपाईँलाई चाहिँ बच्चैदेखि मिस नेपाल जानु एकदमै रहर रहेछ होइन, अझ मिस वर्ल्ड, मिस नेपाल भन्दा पनि है।
एकदम। मिस वर्ल्ड या।
अनि पुगेर पनि आउनुभयो, अनुभवहरू चाहिँ कस्तो रह्यो?
आएँ दुईचोटि।
दुईचोटि जानुभयो अनि 16 र 20मा।
दुईचोटि गएँ म। मलाई कस्तो कहिले काहीँ होइन, मिस नेपाल पनि म दुईचोटि गएर भएको, मिस वर्ल्ड पनि दुईचोटि गएर भएको। So I had this connection with God क्या। म है, म एकदम भगवान्सँग प्रे गर्थेँ क्या, मिस नेपाल जित्नु पऱ्यो भनेर।
तपाईँले त जिप पनि दुईचोटि गर्नुपर्ने हो।
अनि भगवान् ल ल ल, जा जा जा, दुईचोटि जा, गइहाल्यो भनेर दुईचोटि पठाइदिनु भयो। तर त्यो पनि एक्सपिरियन्स नै भयो, रमाइलो भयो।
जस्तो होइन, कहिले पनि जस्तो एकचोटि गइसके पछाडि मान्छे कतिपय त डिमोटिभेट हुन्छ नि त।
म पनि भएँ, डिमोटिभेटै भएको। मलाई थाहा थियो नि त, किनभने यो सब एकदम झ्याउ लाग्दो सिस्टम हो भनेर मलाई थाहा थियो नि त। किनभने फर्स्ट टाइम जाँदाखेरि जुन एक्साइटमेन्ट थियो, मैले आफैले पनि देखेको थिएँ। सेकेन्ड टाइम जाँदाखेरि कस्तो भयो भने 40जनालाई मात्र बोलाइदिनु भयो क्या जो सेलेक्ट हुनुभएको छ। अनि 40जनाबाट 12जना भनेको त ह्युज कट अफ हो नि त। अनि 12मा पुग्न त धेरै गाह्रो थियो। फेरि हाम्रो बेलामा एकदमै त्यो कति टाइमदेखि अड्किरहेको थियो मिस वर्ल्ड, अनि धेरै प्रिपेयर्ड मान्छेहरू हुनुहुन्थ्यो कि जसले जित्यो उसले 2019मा जितेको थियो क्या। जसले मेरो बेलामा जसले मिस वर्ल्ड जित्यो उसले आफ्नो आफ्नो कन्ट्रीको 2019मा जितेको थियो होइन।
ए एकदमै प्रिपेयर हुन पायो उसले।
अनि मेरो त प्रिपरेसन जति सबै इन्ट्रोडक्सन भिडियो र ब्युटी विथ the पर्पसमा पो गइदियो कि जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि त्यो बाहेक पनि धेरैवटा विधाहरू हुन्छ नि त, अनि अब धेरै कुराहरू थियो, तर डिमोटिभेसन चाहिँ हुन्थ्यो। खास म मात्रै होइन, एभ्रीबडी जो जो पनि ल्यान्ड भयो सबैको फेसमा त्यो देख्थ्यो क्या, अल्छी लागेको जस्तो हुन्छ नि त्यो। I could feel that के हुन्छ नि।
अनि त्यही माथि कोभिडको टाइम भइदियो, फ्रस्ट्रेसन यत्तिकै नै मान्छेलाई भइरहेको टाइम थियो।
अँ, फेरि 3 दिनको लागि मात्रै थियो। अनि मान्छे त आधी ग्लोब काटेर आउनु परेको थियो नि होइन। हामी एसियन कन्ट्रिजहरू त आधी नै त्यो विश्वको आधी भ्रमण गरेरै आउनु परेको थियो। अनि त्यो झर्को लाग्दो पनि थियो क्या फेरि। We some how new कि पर्छ पर्दैन, के हुन्छ हुँदैन थाहा थियो नि त। अनि त्यही भएर कस्तो कस्तो दुःख दिएको जस्तो पनि फिल भएको थियो।
तपाईँको त अझ भिजा नि तत्कालै लगायो के भन्छ?
ओहो, मेरो त त्यति बेलामा युएसको भिजाहरू सबै हल्ट भएको थियो जस्तो लाग्यो होइन, कोभिडले गरेर। अनि मेरो त जाने कहिले, म 21 नोभेम्बरमा म यहाँबाट, 21मा हामी रिच हुनुपर्थ्यो भने चाहिँ 19 नोभेम्बरमा म यहाँबाट फ्लाइ गर्नु पर्थ्यो। मेरो 17 नोभेम्बरमा थियो डेट, 18 नोभेम्बरमा मैले लिएर आएको जस्तो लाग्छ पासपोर्ट होइन। त्यो पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँ मिस नेपाल हो भन्दैमा तपाईँलाई स्योर सेलेक्टै गर्छ भन्ने हुँदैन नि, त्यो फ्यु पर्सेन्टेज चान्स त हुन्छ नि त। सो गएँ, डराएँ डराए पनि अनि तिनवटा ठाउँबाट डिफ्रेन्ट डिफ्रेन्ट वेबाट मैले रिक्वेस्ट गर्नु परेको थियो क्या, मलाई भिजा चाहिन्छ because मेरो अर्जेन्ट छ भनेर एम्बेसीलाई भन्नु परेको थियो। And people had been kind enough, उहाँहरूले कन्सिडर गरिदिनु।
त्यो आफैले गर्नुपर्छ कि अर्गनाइजर टिमले गर्नुपर्छ?
होइन, अर्गनाइजर is there होइन, गर्नुपर्ने चिजहरू त सबै, तर कति कुराहरू त उहाँहरूको हातमा पनि हुँदैन क्या।
हुँदैन।
अब के गर्ने भन्नु न। अब धन्न त मिस नेपालको एउटा त्यो पावर एउटा चाहिँ छ कि हाम्रो हाम्रो विनरलाई चाहिँ यसरी रिप्रेजेन्ट गरेर जानुपर्छ है भनेपछि सबैजनाले चाहिँ हेल्प गरिदिनु भयो कि। अनि even the interviewer was very excited होइन। अनि यस्तो यस्तो छ, यस्तो छ भनेर भन्दाखेरि उहाँले 5 मिनट मसँग कुरा गर्नुभयो। He was very excited कि यस्तो यस्तो छ भनेर, अनि gave me the visa.
Okay, अर्को भनेको तपाईँलाई मिस नेपाल जितिसके पछाडि अर्को चाहिँ तपाईँलाई रहर लागेको भनेको फिल्म इन्डस्ट्रीमा आउनु।
कसले भन्यो तपाईँलाई यस्तो कुरा?
है, यो म थाहा
जसले भन्यो साँचो भन्यो। यस्तो कस्तो भन्दा चाहिँ बच्चा बेलादेखि चाहिँ म एकदम बलिउड हेरेर हुर्केको होइन। अनि मलाई नेपाली फिल्म एकदम मनपर्ने, मलाई निरुता सिंह मनपर्ने, दीपक रायमाझी, सरी, दिलीप रायमाझी मनपर्ने, दीपक राजगिरी मनपर्ने होइन। अनि
तै पनि हेर्न चाहिँ बलिउड हेर्ने?
बलिउड हेर्ने, नेपाली फिल्म पनि हेर्थेँ, तर एकचोटि सानो हुँदाखेरि पिन्जडा फिल्मले मेरो यस्तो सातो लिइदिएको छ, यस्तो सातो लिइदिएको छ होइन।
निखिल दाइको? निखिल दाइ होला।
निखिल दाइवाला पिन्जडा होइन, पिन्जडाले एकदम सातो लिदियो होइन। अनि पहिला पहिला हुन्थ्यो नि त, हामी सानो हुँदाखेरि 2 बजी फिल्म आउँथ्यो नि दिउँसो।
त्यो कान्तिपुर टाइम।
पिन्जडाले मेरो सातो लिएको छ। अनि एउटा ढुकढुकी भन्ने फिल्मले सातो लिएको छ, त्यो किडन्यापिङवाला सिन एन्ड अल होइन। त्यहाँदेखि मैले खुकुरी देखेकै डर लाग्ने क्या। खुकुरी र हाम्रो आदरणीय सुनिल थापा सर, उहाँलाई देखेकै डर लाग्ने कि होइन। अनि यस्तो डर लाग्ने, नेक्स्ट लेभल सातो जाने क्या।
सुनिल दाइको त मन डर लाग्छ।
अनि नेपाली फिल्म मैले त्यसपछि कति टाइमसम्म हेर्न छोडिदिएँ।
त्यो हेर्दै रियाक्सनहरू होइन।
अनि म बलिउड एकदम हेर्थेँ होइन। बलिउड पनि मलाई भाइलेन्ट फिल्म मन पर्दैन क्या। एकदम त्यो रम कमहरू मात्रै मनपर्ने, कभी खुसी कभी गम टाइपको मात्रै मनपर्ने होइन। अनि तर मलाई इन फिल्म इन्डस्ट्री त्यो एज अ क्राफ्ट एकदम मनपर्ने क्या। अनि बच्चा बेलामा चाहिँ अब त्यो बच्चा बुद्धि, भोलि पर्सि बलिउडमा हिरोइन बन्छु यताउता थियो होइन, जुन सपना सेलायो। अनि अहिलेलाई चाहिँ मलाई इभन मिस वर्ल्डमा जाने बेलासम्म पनि मुभीको केही पनि थिएन। म चाहिँ my focus was just Miss World.
Miss world मात्रै थियो।
तर मिस वर्ल्डबाट फर्केर आइसकेपछि चाहिँ हेरिदिउँ न त, गरिदिउँ न त भन्ने स्टेजमा थिएँ। अनि अहिले चाहिँ मैले मिस नेपाल भएर चाहिँ डिफ्रेन्ट जनराहरू चाहिँ एक्सप्लोर गरिसकेँ क्या, होस्टिङदेखि लिएर इन्डोर्समेन्ट यता उता सबै। Now I want to venture into movies to see how it works for me. मलाई एक्टिङमा करियर बनाउँछु अथवा I'm very passionate about acting पनि होइन, to be very honest. I just want to see होइन एक्चुली।
म कस्तो देखिन्छु, मैले कति गर्न सक्छु
म भित्र पसि नै सकेपछि त मैले गर्ने मिहिनेत आफ्नो ठाउँमा छँदैछ, but I just want to see there. भोलि पर्सि छोरी, छोराछोरी, नाति नातिनालाई पनि हो, हजुरआमा त तोप थियो है, खतरा थियो मान्छे।
तोप थियो।
Sorry if it's a bad word, तर खतरा थियो भन्नु खोजेको, खतरा थियो।
जो शब्दहरू पनि तपाईँ आफ्नै पारा ग्याङ भन्नुभयो नि त सुरुमै।
I really hope this is not a bad word because मान्छेहरू थर्ड मिडियाहरू हुन्छ नि, थर्ड पार्टी मिडिया, उहाँहरूले त ब्लो अप गरिदिनुहुन्छ, हो यस्तो भन्यो नम्रताले गर्दा। So I don't know if it's a bad word, तर खतरा थियो भन्नु खोजेको।
अनि त्यो अहिले नर्मल्ली युज हुने वर्डहरू नै हो नि, तोप हानिदियो, टोप हानिदियो त भन्नु।
मैले भने होइन, उहाँले भने।
ओके, ठिक छ। बलिउड हेर्नुहुन्थ्यो भने कस्तो खालको मुभी? एक्सन त मलाई मन पर्दैन जस्तो देखिहाल्यो।
ठिकै। एक्सन त एकदम म कम हेर्ने।
तर पहिलाको भिलेनहरू त यस्तो डर लाग्दै हुन्थ्यो कि सुनिल थापा, भीमसेन दाहरू यस्तरी हेरेर आउँथ्यो। अहिलेको भिलेन जस्तो हुन्थेन नि त। अहिलेको भिलेन त आनन्द भँगेरी डन टाइपले आइरहेको छ।
अहिलेको भिलेन्सहरू त क्या ह्यान्डसम हुन्छ भने, टु बी भेरी
क्युट हुन्छ कि अहिलेको भन्दा, फन्नी देखिरहेको हुन्छ कि, डर लाग्दो टाइपको छैन नि त अहिलेको भिलेन। पहिलाको भिलेन त हेर्दै डर लाग्दो देख्दै यो त खत्तमै छ। त्यो चाहिँ के हुन्थ्यो एउटा दाइ?
रञ्जित ए वाला, शक्ति कपुर।
को छ त्यो? होइन, बलिउड म त बलिउड धेरै हेर्थिनँ फेरि।
प्रेम चोपडा वाला।
बलिउड धेरै हेर्थेन।
म त एकदम, म त पानी छ हौ बलिउड।
होइन, अनि नेपाली पनि त्यस्तो धेरै चाहिँ हेर्थिनँ मैले, तर पछि पछि चाहिँ हेरेँ। त्यो टार्जन दाई यस्तो हाइटवाला हुन्थ्यो नि नेपालको, यत्रो आँखा भएको।
मलाई यादै भएन।
अनि त्योहरू हेर्दै हेर्दै डर लाग्दो हुन्थ्यो क्या। अनि एक्सन भनेपछि तपाईँलाई एक्सन चाहिँ त्यस्तो धेरै इन्ट्रेस्ट छैन, रोमान्टिक?
एकदम रम कम रमाइलो मुभिजहरूको, लाइक मुभी स्टार्ट भएको भनेको एन्टरटेनमेन्ट दिनलाई हो नि त होइन। मलाई चाहिँ मुभिज चाहिँ यस्तो हेर्नु मन लाग्छ, थ्रिलर मुभीहरू खासै हेर्नु मन लाग्दैन। स्टोरी लाइन हेर्नुलाई चाहिँ म युट्युबमा समरी हेरिदिन्छु, मलाई थाहा पाउनलाई के कस्तो। तर म त्यो वेट गरेर हुन्छ नि सस्पेन्स कुरिराख्नु सक्ने मान्छे नै होइन क्या। मलाई चाहिँ मुभी हेरेपछि मैले दिमाग लगाउनु नपरोस् क्या, यो किन यस्तो भयो, 2-3 दिनसम्म म सोच्नु नपरोस् होइन, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। मुभी हेरेपछि रमाइलो लागोस् न, हिरो हिरोइनलाई राम्रो देखियोस् होइन, हिरोइनको ड्रेस मेकअप हेर्नु, म त्यस्तो टाइपको
त्यसो भनेपछि फिल्मी लाइफ मनपर्छ नम्रतालाई?
मलाई एकदम, म एकदम फिल्मी नै छु। मेरो एउटा खुट्टा रियल वर्ल्डमा छ, एउटा खुट्टा स्पिरिचुअल वर्ल्डमा छ, अनि मेरो दिमाग फ्यान्टेसी वर्ल्डमा छ क्या, त्यस्तो छ क्या।
अनि जस्तो मुभीको कुरा हुँदै गर्दा अनि दिपक दाई पनि तपाईँको नाम धेरै इन्टरभ्यूहरूमा लिइरहनु भएको रहेछ होइन। अनि तितो सत्य जिरे खुर्सानीहरू पनि एकदमै हेर्ने, त्यसको बेस्ट पार्टहरू कुन क्यारेक्टर चाहिँ एकदमै मन पर्थ्यो तपाईँलाई?
मलाई त दिपक दाईकै क्यारेक्टर एकदम मन पर्थ्यो।
तितो सत्यकै?
भेरी अनेस्ट, एकदम उहाँको कमेडी टाइमिङ, कमिक टाइमिङहरू एकदम राम्रो छ। अनि मलाई चाहिँ उहाँको इन्टेलेक्चुअल एकदम, उहाँ एकदम इन्टेलेक्चुअल हुनुहुन्छ जस्तो लाग्छ कि उहाँको इन्टेलेक्ट चाहिँ होइन, उहाँले कहाँ के बोल्नुहुन्छ होइन, ठ्याक्क सोचेर हुन्छ नि, जे पनि बोल्नुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ।
एकदमै कम बोल्नुहुन्छ।
एकदम।
फेसबुकमा चाहिँ अलिक धेरै बोल्नुहुन्छ, तर त्यो पनि राम्रो मात्रै बोल्नुहुन्छ कि फेसबुकमा दीपक दाई। फेसबुकमा चाहिँ जस्तो अरू मान्छेहरू आवाजै उठाइदिँदैन नि त, जस्तो कसैलाई अरूलाई नै अन्याय भयो भने पनि दीपक दाईले लेखिदिनुहुन्छ नि त। जस्तो थाहा छ कि यसबाट गाली आउँछ, तर पनि दीपक दाई बोल्न छोड्नु हुँदैन।
त्यो चाहिँ I really like about त्यो ह्युमर चाहिँ मलाई अलिकति ह्युमर अनि इन्टेलेक्ट चाहिँ मलाई अलिकति हाम्रो शाहरुख खान टाइप हुन्छ नि, ठ्याक्क त्यो बोल्नुपर्ने भन्नुपर्ने ह्युमरहरू हुन्छ नि।
शाहरुख खान भनेपछि अब दीपक दाई मात्रै होइन, मलाई शाहरुख खान नै मनपर्छ भन्न खोजेको।
मलाई मनपर्छ शाहरुख पनि। उसको चाहिँ मलाई I don't fall in love with actors क्या, I fall in love with the character क्या। मलाई कुनै मुभी सलमान खानको एकदम मन पऱ्यो, कुनै मुभीमा अब जस्तै हम साथ साथ है टाइपको मुभीमा मलाई सलमान खान यस्तो मन परेको थियो भने होइन, मेबी कुन छ नेक्स्ट मुभी, कुनै मुभीमा मलाई सलमान खान खासै मन नपरेको पनि हुन्छ क्या, बुझ्नुभयो?
भनेको त्यो मुभीमा क्यारेक्टर कसरी पोर्ट्रे
मलाई क्यारेक्टर मनपर्छ क्या। रणबीर कपुर, मलाई त्यो एउटा फिल्म तू झुटी मैं मक्कार भन्ने फिल्ममा रणबीर यस्तो मन पऱ्यो, मलाई एनिमलमा मन परेन क्या। I did not like him at all होइन। सो त्यस्तो हुन्छ।
जस्तो छक्का पन्जामा खेल्न चाहिँ अति नै मन छ।
छक्का पन्जा भन्दा पनि उहाँहरूसँग कुनै एउटा हुन्छ नि, मेरो लाइफ टाइममा एउटा कुनै स्टेज सेयर त मैले गरेँ होइन, बट कुनै एउटा स्क्रिन सेयर गर्ने मौका पायो भने I would consider myself lucky. तर अफकोर्स मैले मन छ भन्दैमा हुँदैन, किनभने उहाँहरूको त्यो ब्यानर नै यस्तो यति वर्षदेखि उहाँहरूले यसरी बनाएर राख्नु भएको छ कि उहाँहरूले धेरै सोच्नुपर्छ नि त।
क्यारेक्टर सुट गर्छ कि गर्दैन, हरेक कुराहरू त्यो कुरालाई सुट गर्नु पर्यो।
सो मलाई इभन मैले उहाँहरूलाई भेटेर पनि कहिले पनि मलाई तपाईँहरूसँग फिल्म गर्नु मन छ मैले भनेको थिएँ, म एकदम I'm very shy क्या।
तर दिपा दिदीले नोटिस गर्नुभएको रहेछ यो कुरा।
I really hope होइन, because मलाई चाहिँ कस्तो होइन, म कुनै कुरा मलाई केही चाहिन्छ भने सी म त्यो मान्छेलाई माग्दिनँ। मैले बच्चा बेलादेखि मलाई केही चाहिन्छ भने पनि म पहिला भगवान्लाई भन्थेँ क्या, because you are the one who will be providing, you are the one who will be making things happen, so please जो सम्बन्धित निकायसम्म पुगोस्।
म डाइरेक्ट चाहिँ मेसेज गर्दिनँ।
डाइरेक्ट चाहिँ म भन्दिनँ होइन, तपाईँले दिमागमा कति बेला उहाँलाई सपनाको थ्रुबाट केही गरिदिनुहुन्छ भने गरिदिनु।
तर होइन, नोटिस भइराखेको हुन्छ, कुनै क्यारेक्टरहरू सुट भयो भने ठ्याक्कै त्यो पनि मिल्ला।
I love to do that.
त्यो भनेको चाहिँ जस्तो बच्चा बेलादेखि नै हेरिरहेको हो नि त, अनि बच्चा बेलामा मान्छे मन पऱ्यो भने चाहिँ त्यो लाइफ टाइम मन परिदिँदो रहेछ क्या।
हो। मलाई फेरि कमेडी जनरा एकदम मनपर्छ क्या, मलाई हाँस्न एकदम रमाइलो लाग्छ होइन। हुन त जो मान्छे धेरै हाँस्छ उसको मनमा धेरै पीडा हुन्छ भन्छन् पनि होला होइन, तर मलाई चाहिँ हाँस्न एकदमै रमाइलो लाग्ने क्या, हाँस्न हँसाउन, not like जबरजस्ती अरूलाई हँसाउँछु भनेर हँसाउने त होइन कि, तर मेरो फेरि एकदम ब्रोकन ह्युमर छ क्या, बुझ्नेले बुझिहाल्यो, नबुझ्नेलाई लेम लाग्छ क्या, बुझ्नेले अति नै बुझिहाल्यो क्या।
यतिकै क्याजुअल गफ। अस्तिको जोक चाहिँ राम्रो थियो।
कुन चाहिँ?
फुलवाला।
What ever, तपाईँले रिलेट गर्नु भएर होला फुलवाला। सो त्यस्तै केही।
ओके, लेम जोकहरू त गरिरहनुहुन्छ तपाईँ? जस्तो जोकहरू गरिराख्ने।
जोक गरिराख्नु पऱ्यो होइन, जिन्दगी नै एउटा मजाक हो नि होइन, होइन र?
ठिकै ठिकै, त्यो त मिस नेपाल जितेपछि थाहा भयो त।
यो ट्रेले हाल्न पाइन्छ?
पाइन्छ, पैसा तिरेर जानु।
कस्तो राम्रो ट्रे रहेछ, उसको
जाने बेलामा। ओके, जस्तो अहिले कमेडी सोमा पनि आबद्ध हुनुहुन्छ।
हजुर, तपाईँ पनि।
ओके, कमेडी दरबारमा कस्तो रह्यो? एउटा सुट पनि भयो, एक्सपिरियन्स कस्तो रह्यो?
तपाईँको पर्फर्मेन्स हेरेपछिको भनौँ कि फनी रहेछु भाइ म पनि।
ठिक छ, जताको भन्दा नि हुन्छ।
होइन, तर एकदम रमाइलो भयो, किनभने हामीले त पहिल्यैदेखि धेरै टाइमको मेहनत हो नि त यो, सो को कस्तो छ
यो भन्दा चाहिँ ब्याड हुन्छ है जस्तो लाग्छ कि।
किन?
3 महिनादेखिको मेहनत, ओहो यस्तो कन्टेन्ट छ।
होइन, राम्रो, होइन, राम्रो थियो होइन, किनभने फर्स्ट एपिसोड थियो अस्ति हाम्रो सुट हुने, म नर्भस थिएँ होइन, एभ्रीबडी वाज नर्भस, तर कतिले देखाउनु भयो, कतिले देखाउनु भएन होइन, and this is a human being.
Nervous भन्दा पनि फर्स्ट सुटमा के हुन्छ भने थाहा नै हुँदैन कि को कसरी कता के देखिन्छ। इभन ल हाम्रो गौरी दिदीहरूलाई पनि कस्तो पर्फर्म गर्छन् त्यो थाहा हुँदैन, अनि हामीले चाहिँ गौरी दिदीहरू कसरी लाफ्टर गर्नु, लाफिङ कस्तो थाहा छैन, तपाईँको होस्टिङ हामीलाई थाहा छैन, सबै कुराहरू नै म्यानेज भइराखेको हुँदैन नि त।
तर ओभरअल I think first एपिसोडमा फेरि यो फर्मेट अलिकति फरक थियो नि त हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ। सो सबैजनाको लागि नयाँ हुँदाखेरि चाहिँ नयाँ हुँदा हुँदै पनि यत्तिको पर्फर्म गर्नु वाज भेरी नाइस।
जस्तो अनि तपाईँले कमेडी दरबार होस्ट गर्दा र अनि पहिला लोक स्टार होस्ट गर्नुभएको थियो, यो दुइटा होस्टिङ गर्दाको फरक अभियसली फरक थियो होला, टिम नै फरक छ, हरेक कुराहरू नै फरक छ।
अब लोक स्टारमा चाहिँ मलाई 30 डेज भन्नुभएको थियो, मेरो 9 मन्थ्स भयो होइन, स्ट्रेच भएर। I mean it was a very, oh sorry, I'm clumsy like that. It was a huge बजेटवाला so नि त, अनि ठुलैवाला सेटहरू यताउता, अनि धेरै मान्छेहरू इन्भल्भ। सो लोक स्टारमा चाहिँ टाइम धेरै कन्ज्युम भएको थियो एक्स्ट्रा पनि, फेरि मेरो फर्स्ट टाइम थियो, सो मलाई थाहा पनि थिएन होइन रियालिटी सो यस्तो हुन्छ भनेर। सो त्यो एउटा भयो, but I learn from that experience a lot. So अहिले चाहिँ कहिले हुन्छ, कहाँ हुन्छ, के हुन्छ, मलाई अगाडि नै भन्नु भन्न पाउँछु मैले। सो या अहिले चाहिँ कमेडी दरबारमा चाहिँ टिम, हाम्रो टिम मेम्बर्सहरू सानो हुनुहुन्छ नि त, सबै कुरादेखि अलिकति कम छ। अनि अर्को एउटा भनेको चाहिँ एज पनि हो जस्तो लाग्छ, किनभने अगाडिको रियालिटी सोमा चाहिँ धेरै सिनियर मान्छेहरू हुनुहुन्थ्यो काम गरिरहेको, डिरेक्टर्सदेखि लिएर एभ्रीबडी इन the production.
जस्तो यहाँ जस्तो कम्फर्ट भएन अलिकति?
कम्फर्ट त कम्फर्टेबलै फिल गराउनुहुन्थ्यो, तर एउटा सिनियोरिटीको हिसाबले एउटा रिस्पेक्ट एउटा अर्कै हुन्थ्यो भने यहाँ चाहिँ विकी दाई र श्रद्धा दिदी हामी आफ उस्तै उस्तै उमेरको भए पनि रिस्पेक्ट आफ्नो ठाउँमा छ क्या, रिस्पेक्ट आफ्नो ठाउँमा छ, तर त्यो जेलअप हुन सक्छौँ क्या।
बाउन्ड्री त भइहाल्छ अलिकति जस्तो। सबैजना
सो त्यो कम्फर्ट एक्स्ट्रा कम्फर्ट चाहिँ छ।
भाइब्सहरू सबै मिल्छ त्यो कुराहरूमा। अनि कमेडी हुने बित्तिकै कम्फर्ट यत्तिकै पनि फेरि यत्तिकै पनि क्याजुअली भइदिइ नै हाल्छ।
फेरि उता चाहिँ म होस्ट भनेपछि होस्ट जस्तै थियो, कन्टेस्टेन्टसँग कन्टेस्टेन्ट जसरी नै बस्नु पर्थ्यो, होस्टसँग होस्ट जसरी होइन। तर यता चाहिँ everybody is more like friends क्या, दाइ दिदी भाइ बहिनी, भाइ बहिनी त छैनन् होला हौ, छैनन् होला।
छैन। विकास भाइ।
विकास त अब ऊ त बिहाइन्ड the सिन्सवाला भयो, तर कन्टेस्टेन्टमा पबी साथी जस्तो भइहाल्यो होइन, नम्रता दिदी दिदी जस्तो, सुस्ता दिदी भयो, तपाईँहरू friend, you guys more like friend, उत्सव दाई हुनुभयो। सो या रमाइलो छ।
सबैजना नै फ्रेन्डली नै छ, त्यो भएपछि काम गर्न चाहिँ कम्फर्ट हुने भयो।
एकदम।
उहाँ पनि यति जोक गरिराख्नुहुन्छ, हामीलाई रोस्ट गर्ने, हामीले रोस्ट गर्ने, यो चाहिँ चलि नै राखेको हुन्छ।
मैले त तपाईँहरूलाई कम रोस्ट गर्छु होला जति तपाईँहरूले मलाई रोस्ट गर्नुहुन्छ।
अनि त्यो त ट्यालेन्टमा पनि भर पर्छ।
तपाईँहरूले त रोस्ट गर्ने नै पैसा पाउनुहुन्छ नि त, मैले त तपाईँहरूलाई बोलाउने मात्र पैसा पाउँछु।
त्यो पनि पैसा पाउनु भएको छ?
खोइ यो चाहिँ श्रद्धा दिदीलाई जाओस् है,
ओके, पाउनु भएको छ पक्कै पनि होला,
म केही बोलिनँ।
पाइएको छैन क्या अब?
मार्छन् भाइ श्रद्धा दिदी, म के उहाँले गरे उहाँले सबै।
होइन, केही फरक पर्दैन। कमेडी भनेको पैसामै जोक गरेर हामी यत्रो करियर बनाइसकेको छ अलिअलि भयो नि।
अँ त है, तपाईँहरूको त मैले हेर्थेँ त पहिला।
हाम्रो जोकै पैसाको छ अनि
ठिक छ, यो हामी काटिदिउँला,
काट्दैनौँ, म एडिटमा बस्छु, कसरी हामी काटिदिउँला।
एकदम सोचेर बोल्नुपर्ने रहेछ। ठिक छ।
अनि मिस नेपाल भएपछि त सोचेरै बोल्नु पऱ्यो,
अँ सोचेर कुरा हुन्छ कि कहिलेकाहीँ होस्टले चाहिँ के कुरा निकाल्नु चाहिँ थाहा हुँदैन क्या, त्यही भएर।
कहाँ बकिन्छ भन्छ।
या
तर अघि जस्तो मिस नेपाल भएपछि सोचेर बोल्नु पर्ने एकदमै धेरै छ यो चाहिँ
ओहो एकदमै नै, एकदमै,
है। सानो सानो कुरामा एकजना मिस नेपालले रङ बोल्यो भने सबै मिस नेपालले गाली खाइदियो क्या।
Trust me.
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
म एकदम नराम्रो लिन्छु, मलाई एकदम चित्त दुख्छ, साँच्चै हो, मलाई एकदम अनफेयर, एकदम चित्त दुख्छ यो कुरा चाहिँ।
होइन, मलाई यो सन्दीप दाईको याद आयो क्या, कसरी हेर्नुहुन्छ?
किन
यसरी हेर्छु भन्छ।
म चाहिँ यसरी हेर्छु होइन, तर जे भयो नि चित्त दुख्छ। Because कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू अलिकति बायस कुन वेमा छ भन्दाखेरि एउटा मिस नेपाल मन पऱ्यो भने चाहिँ अर्को मिस नेपाललाई मेरो लागि त मिस नेपाल फलानु हो, एबिसी हो, तिमी होइनौ टाइपको सिधै रुथलेस भएर भनिदिन्छ होइन, not knowing त्यो मान्छेलाई कस्तो लाग्छ। You do not have to के भन्छ dislike someone to show your like के भन्छ कसैलाई लाइक गर्छु भन्दैमा अरूलाई डिसलाइक गर्नुपर्छ अथवा भन्नुपर्छ भन्ने जरुरी हुँदैन होइन।
अरूलाई लाइक गरेर
सो यो कुरामा चाहिँ अलिकति बायस हुनुहुन्छ क्या, एबिसी मिस नेपाल मलाई मनपर्छ, ऊ पो हो त मिस नेपाल, तिमी हो र टाइपको कुरा गर्नुहुन्छ होइन। अनि कुनै मिस नेपालले नराम्रो गरेछ भने चाहिँ नराम्रो बोलेको छ, त्यो पनि जानी अनजानीमा कसैले नराम्रो बोलिदिएको, केही आयो केही मिसकम्युनिकेसन भएर केही आइदिइहाल्यो भने पनि होल मिस नेपाललाई टार्गेट गरिदिनुहुन्छ क्या, माया चाहिँ एउटाले मात्रै पाउने, अनि त्यस्तै हो, गुनासो चाहिँ सबैले सुन्नुपर्ने भन्ने हुन्छ।
गुनासो चाहिँ सबैले पाउनु पर्ने।
सो त्यो ट्यागलाई नै अट्याक गरिदिनुहुन्छ क्या।
जस्तो अघि जस्तो एउटाले मात्रै माया पाउने भन्ने विषयमा चाहिँ मैले अर्कोतिर पनि तपाईँको इन्टरभ्यूमा यो गुनासो चाहिँ सुनिरहेको थिएँ। जस्तो कसैलाई चाहिँ बढी अटेन्सन दिइरहेको चाहिँ हुन्छ, त्यो जुनसुकै फिल्डमा पनि हुन्छ, एउटालाई एक नजरले हेरिराख्यो भने अर्कोलाई एक्सेप्ट गर्न चाहिँ अलिकति टाइम लाग्ने, गाह्रो हुने, अथवा त्यो मान्छे जस्तो अर्को मान्छे बन्नै सक्दैन नि त। उसको आफ्नै भाइब्स हुन्छ, उसको आफ्नै नेचर हुन्छ, उसको आफ्नै समाजबाट हुर्केको हुन्छ, उसको फ्रेन्ड सर्कल अर्कै होला, उसको गाइडेन्सहरू अर्कै होला। त्यो कुराहरूलाई नबुझिकन चाहिँ उसँगै जज गरिदियो भने त ऊ जस्तो त बन्नै सक्दैन नि त होइन।
अफकोर्स सक्दैन नि।
तपाईँ म जस्तो, म तपाईँ जस्तो त हुँदै हुँदैन नि त त्यो कुराहरूमा चाहिँ। त्यो चाहिँ जज गर्नु चाहिँ रङ नै होला। अर्को भनेको चाहिँ उसलाई बढी एक्सेप्ट गरिरहेछ, मलाई एक्सेप्ट गरेको छैन भनेर सोच्नु पनि रङ होला फेरि।
त्यो त म सोच्दिनँ, किन सबैको आफ्नो आफ्नो हुन्छ क्या। कतिजनाले इन्स्टाग्रामहरूमा होइन who's your favourite Miss Nepal भनेर गर्दा मलाई पनि ट्याग गरिरहेको हुन्छ क्या। सो there are people, सबैको आफ्नो आफ्नो फ्यान बेस छ, तर कतिको कतिको कुन इन्टेन्सिटीमा भन्ने हुन्छ होइन।
आफ्नो अडियन्स हुन्छ,
जस्तै मभन्दा अगाडिको मिस नेपाललाई जति माया गर्यो मलाई पनि त्यति नै गर्नुपर्छ भन्ने पनि छैन, र मलाई जति माया गर्यो म पछिको मिस नेपाललाई त्यति नै गर्नुपर्छ भने उसले बढी पनि पाउन सक्छ, कम पनि पाउन सक्छ।
त्यो हुँदैन, पाउन सक्छ।
र त्यही भएर मलाई त्यो उसलाई बढी हेऱ्यो मलाई किन हेर्नु भन्ने त्यो चाहिँ अनेस्टली मलाई त्यो गुनासो चाहिँ छैन होइन। तर it's just सबै किन सबैले आफ्नो आफ्नो फ्यान बेस कमाएको हो क्या। अहिले हाम्रोमा प्राय मिस नेपालमा नचिन्ने, सबैले एकदम चिन्ने भनेको हाम्रो श्रृङ्खला दिदी अनि मालविका दिदी, उषा दिदी, रुबी दिदी फर्स्ट मिस नेपाल पनि हुनुभयो होइन। अनि सदीक्षा दिदी, सुगाइता दिदीहरू पनि धेरैले चिन्छ क्या। हामी जब भेट्छौँ नि ग्यादरिङमा, हामीले कहिले पनि उसलाई मभन्दा धेरै चिन्छ, उसलाई मभन्दा धेरै माया गर्छ, उसले मभन्दा धेरै काम पाइरहेको छ, नेभर क्या। And I'm not even exaggerating, त्यो कहिले पनि आउँदैन क्या त्यो कुरा। जति पनि यो हस्टिलिटीवाला कुराहरू ल्याउँछ नि मिडियामा, सो मिडियाले आफै नै लिएर आएको जस्तो लाग्छ क्या।
त्यो त मिडियाको खेल, त्यो त गसिपहरू निकालि नै रहेको हुन्छ त्यो कुराहरूलाई धेरै।
या हामीलाई कहिले पनि प्रब्लम हुँदैन कसैलाई हामीभन्दा बढी माया गर्यो, नेभर।
जस्तो यही कुरामा आइडेन्टिटीको विषयमा पनि कुरा गर्दाखेरिमा कुनै पनि रियालिटी सोको टाइटलले नै तपाईँलाई सर्वस्व दिँदै दिँदैन क्या, जुनसुकै रियालिटी सोको। त्यस पछाडिको आफ्नो स्ट्रगल आफ्नै हुन्छ।
होइन, अनि उसको स्ट्रगल अगाडिदेखिको छ भने उसले छिटो हाइप पाउँछ नि, होइन? जस्तो श्रृङ्खलाहरूकै केसमा, श्रृङ्खला खतिवडाहरूकै केसमा पनि उहाँ त पोलिटिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ भनेपछि यत्तिकै पनि उहाँको हाइप एक लेभलले त बढिसकेको हुन्छ। इभन कम्युनिस्टले मिस नेपाल एक्सेप्टै गर्थेन, कम्युनिस्टकै छोरी मिस नेपालमा आउँदा एक लेभलको त ठुलो हाइप आइ नै सकेको थियो।
अब त्यो पोलिटिकल साइडबाट चाहिँ मलाई के पनि आइडिया छैन, टु बी भेरी अनेस्ट,
होइन, मतलब मैले भन्न खोजेको चाहिँ उहाँहरूको पहिले नै एक लेभलको इमेज बनिसकेको थियो भने थोरै बुस्ट हुने त स्वाभाविक भयो नि त।
तर उहाँ जति पनि उहाँलाई मान्छेहरूले चिन्छन्, I believe like उहाँलाई त पर्सनली चिन्छु नि त म, एभ्रिथिङ सी डिजर्भ जस्तो लाग्छ कि, किनभने डिजर्भ नगरिकन कोही मान्छे पनि यति टाइमसम्म टिक्दै टिक्दैन। झन् दिदी त खासै मिडियामा त्यति आउँदा पनि आउनुहुन्न, होइन? उहाँ she is more focused on
अहिले त मिडिया नै आफ्नो छ, कति आउनु त।
त्यस्तो होइन क्या, त्यस्तो होइन। जे भए पनि उहाँ एकाडेमिकली मोर इन्क्लाइन्ड हुनुहुन्छ नि त। सो अझ 2 वर्ष त उहाँले ब्रेक लिनुभयो, बाहिर पढ्न जानुभयो, होइन? सो जति पनि मान्छेले उहाँलाई मन पराउँछन्, it's because of her intellect, it's because of her outlook. उहाँले इन्टरभ्यू दिँदाखेरि पोलिटिकल यताउता त मलाई थाहा भएन, होइन, तर उहाँले मिस वर्ल्डमा पनि कति ठुलो इम्प्याक्ट पाइराख्नु भएको छ। अहिलेसम्म पनि पिपल रिमेम्बर हर, होइन? 2018को मिस नेपाल भनेर चिन्छ नि त। अनि त्यही भएर त्यो कारणले चाहिँ जति पनि कमाउनु भयो त्यो आफ्नै दममा कमाउनु भयो जस्तो लाग्छ है मलाई चाहिँ।
अनि जस्तो श्रृङ्खलाजीको केसमा चाहिँ मैले पनि उहाँको इन्टरभ्यूहरू हेर्छु नै, होइन, म्याक्सिममले, किनभने उहाँको एन्सर गर्ने शैलीहरू, एन्सर त्यो एकदमै दामी लाग्छ मलाई पनि। अरू सेलिब्रेटी भन्दा मिस नेपालमा कहाँनिर फरक हुन्छ जस्तो लाग्छ भने मलाई चाहिँ सिकाउँछ क्या कसरी हामीले प्रेजेन्ट हुने भनेर चाहिँ सिकाइरहेको हुन्छ। जस्तो अरू सेलिब्रेटी जस्तो मुभीहरू खेलेकोहरूलाई अथवा अरूबाट आएकोलाई चाहिँ कसैले पनि गाइड गर्दैन नि त। मिस नेपालमा चाहिँ यो किसिमको गाइड हुन्छ है अलिकति?
त्यो त हुन्छ, त्यो त हुन्छ, किनभने अब हामीलाई कहाँ कसरी के बोल्नुपर्छ भन्ने कुराहरू सिकाइन्छ, होइन? अनि टाइम प्लेस एन्ड म्यानर भन्नुहुन्छ क्या हाम्रो कोरियोग्राफर रचना म्यामले। अनि तिमी कहाँ छौ, होइन, कोसँग छौ, के बोल्दैछौ, कसरी बोल्दैछौ र कतिसम्म बोल्दैछौ, सबै कुराहरू हामीलाई सिकाइन्छ क्या। त्यो कुराले पनि तपाईँले ठ्याक्क मिस नेपाल यो वर्षको यो मिस नेपाल भनेर नचिने पनि कसैले अगाडि भेट्दाखेरि मिस नेपाल भनेर चिनाइसकेपछि उसले नोटिस चाहिँ गर्छ क्या हाम्रो म्यानरिजम्स, होइन, professionalism, everything gets notice. So I think त्यो एउटा कुरामा चाहिँ हामीले एउटा एज चाहिँ पाउँछौँ कि हामीलाई चाहिँ भोलि कुनै पनि फिल्डमा जानु पऱ्यो भने हामीलाई त्यो पलिस चाहिँ गरेर पठाएको हुन्छ।
त्यो भएर पनि होला, जस्तो मिस नेपाल भनेको जस्तो गाली खाने कुराहरूमा अथवा सचेत हुनुपर्ने, त्यो भनेको एउटा जिम्मेवारी पाएको हो क्या। टाइटलमा मिस नेपाल भन्ने बित्तिकै यत्तिकै पनि एक लेभलको
फेरि हामीबाट धेरै एक्सपेक्टेसन पनि हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो भएर नि होला।
जस्तो
धेरै एक्सपेक्टेसन हुन्छ नि हो। कहिलेकाहीँ त मान्छेले समाज परिवर्तन गर्ने जिम्मा नै हाम्रो हो, देश परिवर्तन गर्ने, देश बचाउने जिम्मा नै हाम्रो हो जस्तो पनि भनिदिनुहुन्छ, होइन? मेबी पहिला पहिलाको इन्टरभ्यूहरू हेर्दाखेरि हुन्छ नि, देशको लागि के गर्नुभयो जस्तो कुरा। हामीले देशको लागि के गर्ने भन्ने त हामीसँग लिगल राइट्स त छैन नि त, लिगल अथोरिटी त छैन। हामीले त सबभन्दा सुरु गर्ने भनेकै इन्टरनेसनल प्याजेन्टमा गएर नेपाललाई चिनाउने हो। अनि नेपाललाई चिनाइसकेपछि यहाँ आफू राम्रो हुने हो, होइन? जहाँ जहाँ जान्छौ नेपाललाई चिनाउने हो, जहाँ जहाँ अब आफू राम्रो भएर हो नि त हामीले देशको लागि केही गर्ने, एउटा राम्रो नागरिक भएर हो नि त। सो त्यो हो जस्तो लाग्छ। त्यो बाहेक त हामीसँग कहाँ अथोरिटी हुन्छ, हामी वरपरको मान्छेलाई इन्फ्लुएन्स मात्रै गर्ने हो राम्रो तरिकाले। That's it.
Authority त हुँदै हुँदैन। जस्तो नेताले त केही गर्न सक्दैन, एउटा राम्रो नेता भयो भने नेताले त केही गर्न सक्दैन भने एउटा मान्छेले त केही नै गर्न सक्दैन होला। अलिकति सोसियल हाइप भएको हुन्छ, उसले इन्फ्लुएन्स चाहिँ गर्न सक्ला केही मान्छेलाई। त्यही हिसाबले तपाईँले एउटा पुल पनि बनाउनु भएको छ है, यो पुल बनाउँदाको एक्सपिरियन्सहरू सुनौँ न। धादिङमा छ तपाईँले बनाएको पुल, होइन?
यो पुलको आइडिया स्टार्ट भयो हामीले जनवरीदेखि, जनवरी 2021देखि हामीले स्टार्ट गर्नु थालेको, होइन? अनि फ्लोरमा जानुलाई स्टार्ट हुनलाई वैशाख मे 30बाट चाहिँ हाम्रो स्टार्ट भयो। ठ्याक्क कोभिडले लकडाउन पनि भएको छ, बर्खा पनि स्टार्ट भएको छ, त्यही बेलामा we started our bridge, होइन? सो यहाँ बसेर जुममा हामीले मिटिङ राखेर यताबाट पैसा कलेक्ट गर्दै हामीले समितिलाई दिँदै, समितिले वर्कर्सलाई बाँड्दै, सो त्यसरी स्टार्ट भएको पुल हो, होइन? अनि एउटा कुरामा चाहिँ के पनि मलाई एकदम म ब्लेस्ड फिल गर्छु भन्दा नोभेम्बरसम्म हामीले त्यो पुल सकाउनै पर्थ्यो क्या। नोभेम्बरमा I was flying miss वर्ल्डको लागि, अनि त्यो पुल नसकाएको भए त मेरो ब्युटी विथ the पर्पजको मतलबै रहँदैन थियो, होइन? अनि 2-3 दिन मात्रैले लेट भएको भए मेरो, 2-3 दिन पनि होइन, एक दिनले मेरो लेट भएको भए मेरो 2 महिना उता सर्थ्यो, किनभने वर्कर्सहरू सबै दसैँ तिहारलाई घर जाँदै हुनुहुन्थ्यो क्या। फेरि हाम्रो कस्तो हुन्छ भने नसुकेसम्म, बर्खा थियो नि त, नसुकेसम्म त्यो पिलरहरू ढलानहरू नसुकेसम्म हामीले त्यो लट्ठा तान्न यताउता मिल्दैन नि त। म पनि सिभिल इन्जिनियर हो, मलाई थाहा छैन कति कुरा त्यहीँ गएर थाहा भयो। सो एक दिनले गर्दा हामी बचेको छ क्या, ठ्याक्क टाइममा सुरु स्टप भयो क्या पुल चाहिँ। सो लगालग भयो भने हामीलाई, होइन, हामीलाई हेल्भिटासले हेल्प गर्नुभएको थियो। अनि हाम्रो इनोग्रेसनमा चाहिँ उहाँहरूले, उहाँको एकजना रिप्रेजेन्टेटिभले भन्नुभएको थियो क्या, तपाईँहरूले त गभर्मेन्ट, हाम्रो 9 मन्थ्स लाग्यो क्या, त्यो पनि 5 महिना, जनवरी होइन, फेब्रुअरी, मार्च, अप्रिल, मे, 4 महिना चाहिँ हामीले हाम्रो भर्बल्ली यताउता नै गयो। त्यसपछि 5 महिनामा ठ्याक्क जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, अक्टोबरमा, अक्टोबर 5 कि अक्टोबर 8मा चाहिँ हाम्रो सकिएको थियो क्या, हो कि अक्टोबर 10मा सकिएको थियो। सो हामीलाई चाहिँ त्यहाँको रिप्रेजेन्टेटिभले नै भन्नुभएको थियो, गभर्मेन्टले भन्दा पनि तपाईँहरूले चाँडै गरिदिनु भयो भनेर। गभर्मेन्टले गरेको भए पनि 11 मन्थ्स लाग्थ्यो लाग्थ्यो अरे क्या, तर हामीले 9 मन्थ्समै सकाइदियौँ कि। So it was actually like a baby क्या, 9 मन्थ्समा सकेको, जन्मेको।
त्यही भएर माया पनि त्यस्तै लाग्छ।
माया अफकोर्स लाग्छ नि, म गइरहेको हुन्छु, टाइम एन्ड अफन भिजिट गर्नु गइरहेको हुन्छु।
जस्तो अनि अर्को भनेको होला, पुल नै बनाउने भन्ने चाहिँ किन कन्सेप्ट, यो चाहिँ कसरी आयो?
मसँग तिनवटा प्रोजेक्ट थियो होइन। एउटा बादी कम्युनिटीसँग रिलेटेड थियो, एउटा चाहिँ, एउटा के थियो मसँग, मैले बिर्सेँ, बच्चाहरूसँग स्कुलसँग रिलेटेड थियो हो कि के थियो जस मैले बिर्सेँ। अनि एउटा चाहिँ योवाला थियो होइन।
अनि त्यो उहाँहरूले दिनुहुन्छ कि आफैले गर्ने?
होइन, मैले बसेर टिम हाम्रो अर्गनाइजरसँग डिस्कस गरेको थिएँ। अनि बादी community would have been a little bit controversial for our country होइन। त्यो माथि मसँग त्यति टाइम पनि थिएन कि म ठ्याक्क गएर रिसर्च गरौँ। अनि अर्को एउटा थियो, I don't remember if it was like बच्चासँग रिलेटेड अरू के थियो, तर मलाई त्यति बेला पनि त्यो गर्नु गाह्रो हुन्थ्यो। अनि सरहरूलाई सोधेँ, सरले यो तुइनवाला प्रोजेक्ट is very good भन्नुभयो। अनि अर्को मलाई के थियो भन्दाखेरि मैले त फ्युचरिस्टिक भएर पनि सोच्नु पर्थ्यो नि त, किनभने मैले अहिले एउटा प्रोजेक्ट गरेर मैले मानिलिउँ स्कुल खोलेर, स्कुल खोल्ने भनेको त त्यो त निरन्तर रूपमा गइराख्नुपर्छ, स्कुलको बिल्डिङ बनाएर छोड्ने होइन नि त। म पछि त्यो कन्टिन्यू गर्नु सक्छु सक्दिनँ थाहा थिएन। अनि त्यति बेलामा चाहिँ मैले कोभिडको बेलामा एउटा भिडियो हेरेको थिएँ क्या, लाइक तुइनले बच्चाहरू हुन्छ नि उ गर्न गाह्रो भएको कम्युट गर्न। सो मैले सक्ने भएको चाहिँ मलाई हुम्ला जुम्ला कर्णालीतिरै गर्नु मन थियो, तर मेरो लागि पोसिबल थिएन त्यो गर्नु।
बजेटहरूले भ्याउँदै भ्याउँदैन त्यो।
बजेटले भ्याउँदैन, धेरै कुराले भ्याउँदैन नि। अनि पछि मेरो प्रोफेसर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ पहिला रेन्जर पनि हुनुहुन्थ्यो। सो धादिङमा धेरै टाइम बसिसक्नु भएको भएर उहाँले चाहिँ एकचोटि यो ठाउँमा हिँड भन्नुभयो। जुन दिन फर्स्ट दिन गएदेखि नै मैले अन्त ठाउँ, त्यहीँ कति ठाउँमा पुल चाहिने रहेछ, अनि त्यो ठाउँमा चाहिँ कस्तो भने कम्युनिटी फरेस्टको बिचमा हो होइन। सो धेरै मान्छे ओहोरदोहोर गर्ने ट्राफिक हुँदैन, किन धेरै मान्छे भयो भने त गभर्मेन्टले हालिदिन्थ्यो होइन, हाइवेमा भएको भए त। सो त्यहाँ चाहिँ कस्तो भने त्यहाँको तिनवटा वडाको मान्छेहरूलाई चाहिँ सजिलो हुन्थ्यो कि। अनि मैले यसो सोचेँ, यहाँ चाहिन्छ, उहाँहरूले चाहिँ कति टाइमदेखि ट्राई गर्नु खोज्नु भएको छ, तर गभर्मेन्टले चाहिँ उहाँहरूलाई सामान मात्रै दिइदिने रहेछ। सामान मात्रै दिएर त कसरी पुल बनाउने होइन? अनि त्यो भएर चाहिँ तिनजनाको अलरेडी ज्यान पनि गइसकेको थियो। हाम्रो लागि चाहिँ तिनजना भनेको त कम नम्बर हो नि नेपालमा डेथ रेट हेर्दा त जस्तो लाग्ला, तर तिनजनाले अर्को 30 जना पो तान्थ्यो कि।
मान्छे त मान्छे हो नि त।
एक्ज्याक्टली। अनि त्यो भएर मलाई चाहिँ त्यो बनाउनु पर्छ जस्तो लाग्यो। अनि एभ्रिथिङ वाज लाइक हुन्छ ल बनाउने यताउता भनेर। अनि
जस्तो हामी नै बाटोमा हिँड्दा देखिरहेको हुन्थ्यो कि यसरी बिचरा झुन्डिएर हिँडिरहेको, बच्चा बच्चा स्कुल जाने बच्चाहरू झुन्डिएर हिँडिरहेको हुन्थ्यो, कस्तो अप्ठ्यारो हो नि त। त्यो कुराहरूलाई चाहिँ पुलले धेरै नै हेल्प गर्यो होला।
गर्यो, गर्यो। कतिजनाले चाहिँ मलाई कहाँ आएर पुल बनाएको होला जस्तो पनि गर्नुहुन्थ्यो एक दुईजना अब शुभचिन्तकहरूले नै। त्यस्तो छ, काठमाडौँबाट हामी त्यहाँ पुल तर्नु जाने होइन नि त, त्यहाँको मान्छेको लागि बनाइदिएको, उनीहरूले युज गरे भइहाल्यो होइन। त्यहाँ त गाउँ नै हो नि त धादिङ त, यस्तो राम्रो छ त्यो ठाउँ होइन। बिहान हामी बस्ने गरेर जाँदाखेरि यस्तो नेचुरली एकदमै एकदमै ब्लेस्ड के। अनि त्यसपछि कतिजनाले चाहिँ गाह्रो हुन्छ अहिले कत्रो ठुलो प्रोजेक्ट आँटेको भनेर सम्झाउन पनि खोज्नुभयो। तर मलाई चाहिँ मम्मीले भन्नुहुन्थ्यो कि भगवान्ले चाहिँ तँ आँट म पुऱ्याउँछु भन्छन् भन्नुहुन्थ्यो कि। अनि त्यो कारणले पनि मैले आँटिदिएँ र भगवान्ले नै पुऱ्याइदियो पनि, साँच्ची भन्नुपर्दाखेरि क्या। कति मान्छेहरू जसलाई चाहिँ ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो होइन, हेल्प गर्न सक्छु, हेल्प गरिदिन्छु यताउता टाइपको, अनि टाइम वेस्ट मात्रै हुने होइन, मिटिङ गऱ्यो यताउता, अब I don't know उहाँहरूको पनि केही प्रब्लम थियो होला, नगरिदिने। तर कति मान्छेहरू एकजना चिनेको मान्छेको थ्रुबाट यसरी भेट्दाखेरि नै होइन, हाई हेलो गरेको बेलामा यत्तिकै कोइन्सिडेन्टली भेट्दाखेरि यस्तो यस्तो प्रोजेक्ट गर्दैछु भन्दा उहाँले ठाउँको ठाउँ 25,000 50,000को चेक काटेर दिनुहुन्थ्यो क्या। सबै चेक लिएर आएर अनि ब्युटी विथ पर्पजको हाम्रो अकाउन्ट थियो होइन, किनभने यसमा धेरै कुराहरू लिगल्ली पनि एड हुन्छ क्या। म एज अ पर्सन मैले गर्नु सक्दिनँ, so I needed my team Hidden Treasure for that and so thankful for them है। अनि सरलाई लगेर दिन्थेँ, अनि सबैलाई सरहरूले क्यालकुलेट गरेर कति समितिलाई कति दिनुपर्ने हो, अनि हाम्रो मेटलहरूलाई कति, त्यो मेटल जुन डिस्ट्रिब्युसन आउँछ नि, त्यो त्यहाँ कति दिनुपर्ने, सबै उहाँहरूले हेरिदिनुहुन्थ्यो कि। सो मलाई त्यो टाउको दुखाउनु पर्ने, my work was like पैसा कलेक्ट गर्ने। त्यो पनि सरहरूले चिन्नु भएको ठाउँमा पनि मलाई कति ठाउँमा रेकमेन्ड गरिदिनुहुन्थ्यो, अनि म गएर कुरा गर्थेँ, अनि पैसा मलाई कति ठाउँमा त लायन्स, म लियो थिएँ नि त, अनि मलाई लायन्समा पनि कतिजनाले माया गर्नुभएको छ क्या। अनि लायन्सकोमा जान्थेँ, चिन्दै नचिनेको डिस्ट्रिक्टकोमा पनि जान्थेँ, एकजना चिन्ने मान्छेहरूले बोलाउनुहुन्थ्यो, स्टेजमा जान्थेँ, 5 मिनट स्पिच दिन्थेँ, 2000 3000। मैले लेजिट त्यो टिका लगाएर पैसा थाप्छ नि त्यो स्टेजमा त्यो दुला दुलाले, त्यसरी नै हुन्थ्यो क्या। 2000 3000, कहिले 10,000को चेक, 25,000को चेक, यसरी यसरी लिने। एकजना साथी हुनुहुन्थ्यो, त्यति बेला चाहिँ डिस्ट्रिक्टको
प्रेसिडेन्ट जस्तो हो क्या।
एकजना सिभिल इन्जिनियर हुनुहुन्थ्यो मेरो साथी सब्लिन गौतम होइन, उहाँ चाहिँ डिस्ट्रिक्टको प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यति बेला। He has helped me a lot के। सो लायन्सबाटै मैले 7-8 लाख रुपियाँ उठाएको छु क्या।
तर लियो लायन्सहरूले चाहिँ हेल्प चाहिँ राम्रो
लायन्सले मात्रै गरेछ मलाई, टु बी होइन, लियो लायन्सले मात्रै गरेछ, अरू
लियोले चाहिँ गरेन? म चाहिँ लियोमा थिएँ कि च्याम्पियन जानु अगाडि पनि म एकपटक चाहिँ पुगेको थिएँ, तर भोटिङमै फाल्ने म।
ए हो, ठिक छ, स्याड।
ओके, होइन, खैर केही छैन, स्याड त पहिल्यै थियो, अहिले त छैन म।
ठिकै छ।
अनि तपाईँ भगवान्तिर पनि एकदमै धेरै बिलिभ गर्ने, भगवान् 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 आएको आएछ, स्पिरिचुअल हुनुहुन्छ एकदमै।
अलिकति स्पिरिचुअल भन्दा नि अलिअलि रिलिजियस, अलिअलि स्पिरिचुअल, अलिअलि मटेरियलिस्टिक।
मन्दिरहरू गइराख्नुहुन्छ?
मलाई मन लाग्छ मन्दिर जान एकदम।
बढी कुन भगवान्लाई मान्नुहुन्छ?
अब म बच्चादेखि मान्ने चाहिँ गणेश हो होइन, because मलाई चाहिँ भगवान् भन्दा पनि I see him as a friend, साथी जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अहिले चाहिँ I think एउटा ट्रान्जिसन फेज चाहिँ के आएको छ मेरो लाइफमा भन्दाखेरि सबै भगवान् मान्छु, विष्णु, शिव सबैलाई रेस्पेक्ट, तर अहिले चाहिँ I think म मेरो इन्क्लिनेसन मा कालीमा अलिक धेरै बढाएको छ क्या अहिले चाहिँ। मलाई बच्चामा एकदम डर लाग्थ्यो होइन, अहिले चाहिँ काली मालाई एकदम मान्छु मैले चाहिँ।
अहिले चाहिँ? किन यो इन्डस्ट्रीमा धेरैलाई कुट्नुपर्ने अलिक
होइन, त्यस्तो होइन, त्यस्तो होइन होइन, तर मलाई I C goddesses, हाम्रो हिन्दू गडेसेस दुर्गा भयो, पार्वती, काली भयो, I see them as feminist क्या, ट्रु फेमिनिस्ट क्या होइन। अनि मलाई एकदम मनपर्छ क्या। अनि मा कालीसँग त्यो ऊ भएर होला अहिले चाहिँ होइन, धेरै मानेर होला अहिले चाहिँ I don't fear मान्छेहरूलाई हुन्छ नि नो भन्नलाई, मेरो आफ्नो स्ट्यान्ड लिनलाई। It has been working for me क्या। मान्छेहरू भन्छ नि जो भगवान् मान्यो एकदम भक्त हुन्छ नि, उसको उसको क्वालिटी अलिअलि आउँछ भन्दो रहेछ क्या।
आउँछ आउँछ।
म गणेश मान्थेँ, म त्यस्तै त्यस्तै टाइपको छु क्या, अलिकति हुन्छ नि रमाइलो गर्नु पनि जिस्किनु पर्ने अनि सो या।
गणेश भगवान्ले त लड्डु खानुहुन्छ, तपाईँ पानीपुरी खानुहुन्छ।
मलाई एकदम मनपर्छ होइन, मलाई लड्डु, म मिठाई खाँदिनँ, मलाई बर्फी पेडा यताउता केही पनि मन पर्दैन होइन, मलाई लड्डु एकदमै मनपर्छ फेरि एकदमै।
मनपर्छ। ओके, गणेश भगवान्को भक्त।
भक्त नै, साथी।
तर होइन त जस्तो स्पिरिचुअल भयो भने चाहिँ धेरै डिसिप्लिनहरू पनि सिकिन्छ क्या सिक्न चाहिँ।
अब यस्तो छ, डिसिप्लिन कस्तो वेमा भन्दाखेरि चाहिँ म बिहान बेलुका पूजा गर्नेमा चाहिँ पर्दिनँ होइन, भगवान्को लागि म व्रत चाहिँ बस्दिनँ, तर जुन रेस्पेक्ट दिनुपर्छ नि, लाइक मान्छेलाई ट्रिट गर्नेदेखि लिएर हेल्प गर्नुपर्ने मान्छेलाई हेल्प गरिदिने, त्यो एउटा कुराहरू चाहिँ डिसिप्लिन छ।
रिस पनि कन्ट्रोल गरिदिरहेको हुन्छ नि।
म त रिस, म झनक्क झनक्क, म रिसाउने भन्दा पनि म इरिटेट हुने मान्छेमा पर्छु क्या। मलाई मान्छेले कमन सेन्स नलाएको देख्दाखेरि चाहिँ झनक्क रिस उठ्छ, इरिटेट लाग्छ होइन। अनि गर्दै नगरेको कुरा आरोप लगाउँदा यस्तो यस्तो कुराहरू चाहिँ रिसाउँछु म, फोकटमा चाहिँ रिसाउँदिनँ त्यो चाहिँ।
जस्तो रिसाउने कुरामा चाहिँ गाली, अलिकति गाली आयो भने एकदम सेन्सिटिभ।
एकदम सेन्सिटिभ नै छु म, किनभने यस्तो हुन्छ क्या, तपाईँले इन्टरभ्यूमा बोल्दाखेरि तपाईँले के कसैलाई के हुन्छ नि, काहीँ जाँदा होइन, तपाईँले यति धेरै सोचेर के गरेर हुन्छ नि, तपाईँको मन सायद नराम्रो पनि हुँदैन। अनि त्यो हुँदा हुँदै पनि when people misunderstand you, चित्त दुख्छ क्या। रिस उठ्ने भन्दा पनि कुरै नबुझिकन, मलाई पनि त कति सेलिब्रिटीसँग रिस उठ्छ, मलाई पनि कति सेलिब्रिटी नेपालको होइन है, मलाई पनि फरेन बाहिरको सेलिब्रिटीहरूसँग पनि कति रिस उठ्छ, तर I don't go like हुन्छ नि यस्तो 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 न त्यो मान्छेले मेरो कमेन्ट हेर्नु, म एकछिन फ्रस्ट्रेसन निकाल्न किन गर्नु, हेरिदिइहाल्यो भने पनि उसलाई नराम्रो होइन।
कमेन्ट
सो त्यो कुरामा चाहिँ बुझ्दै नबुझिकन किन भने होला जस्तो लाग्छ, बट ठिकै छ भन्नु।
त्यो हुन्छ। अनि जस्तो मान्छेले चाहिँ कमेन्ट सजिलै कमेन्ट गरिदिरहेको हुन्छ कि चिया पसलमा बस्यो अथवा कहाँ बस्यो, कमेन्ट यत्तिकै नेगेटिभ कमेन्ट गरिदिरहेको हुन्छ, त्यो मान्छेले नि कमेन्ट हेर्छ, त्यसलाई पनि कतिको असर पुर्याउँछ होला भन्ने चाहिँ सोच्दिँदैन क्या।
सोच्दैन सोच्दैन, बट ठिकै छ, किनभने पहिला पहिला चाहिँ यो कुराले अफेक्ट गर्थ्यो होइन, अहिले चाहिँ मलाई अफेक्ट गर्दैन, किनभने मलाई बाटोमा चिन्ने मान्छेले they been very sweet क्या। हुन त कस्तो अब जानी जानी स्विट हो कि, किनभने यस्तो हुन्छ कि मलाई आएर मसँग कोही मान्छे मलाई त्यस्तो if they are not my admirer भने बरु मसँग बोल्दैन, आएर मसँग कुरै गर्दैन, फोटोसोटो खिच्दैन। तर जो मान्छेले मलाई साँच्चै माया गर्छ, मन पराउँछ नि, I can see through their eyes क्या, they really respect me, they really like me. थोरै मान्छे होला, क्वालिटी ओभर क्वान्टिटी भन्छ नि, त्यो होला होइन। तर मलाई every time I have encountered like fan मोमेन्टहरू भएको बेलामा चाहिँ they been very nice to me क्या। जो हजुर हामी जस्तै लाग्छ मलाई हुन्छ नि, हजुर मलाई कस्तो मनपर्छ नि, अथवा मेरो दिदीलाई हजुर कस्तो मनपर्छ, यस्तो यस्तो टाइपको कुराहरू हुन्छ। अनि खुसी लाग्छ।
होइन, नम्रतालाई भेटिसके पछाडि चाहिँ सायद कसैले पनि नराम्रो चाहिँ भन्दैन होला।
होपफुली
त्यो भाइब्सहरू नै, त्यो पोजिटिभ भाइब्सहरूले गर्दा पनि।
यस।
जस्तो अघि धेरै र थोरै अडियन्सले चिन्छ अथवा त्यो अटेन्सन दिन्छ भन्ने कुरा त तपाईँ धेरै देखिएको पनि हुँदैन नि त। इभन मिस नेपाल जितिसके पछाडि पनि तपाईँलाई कोभिडले एउटा एक्सपोजरै दिन पाएन होला, मिडियातिर पनि जान पाएन।
मलाई धेरै देखिने इच्छै छैन सुन्दर, साँच्चै भने।
किन किन त्यो चाहिँ किन?
यस्तो हुन्छ क्या, मेरो अहिलेको लागि मेरो सोर्स अफ इन्कम भनेको म देखिनु नै हो, टु बी भेरी अनेस्ट होइन। The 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 के भन्छ, मेरो इन्कम सोर्स भनेको म इभेन्ट अपियरेन्सेसहरूमा जान्छु, ब्रान्ड इन्डोर्समेन्ट गर्छु। सो त्यो एउटा लिमिटेसन आफ्नो ठाउँमा छ होइन। मलाई त्यही माथि मलाई मान्छेहरू भेट्न ओर्न मलाई मन पनि लाग्दैन क्या। मलाई कोही मान्छेलाई भेट्नु भन्छ भने म यत्तिकै जिन्स र टी सर्टमा आएर म कफी खान भेटिदिन्छु, म तपाईँको घर गइन्छु त I invite you over होइन। तर मलाई मान्छे भेट्नुलाई, नेटवर्किङ गर्नुलाई भनेर I not go out of my way, also because I'm very sensitive to people's energy क्या। मैले हुन्छ नि, I don't know if this is a boon or a bane, तर मान्छेसँग कुरा गर्दाखेरि मैले आँखाबाट थाहा पाइदिन्छु कि को मान्छेको इन्टेन्सन कस्तो छ भनेर होइन। मेरो इन्ट्युसन एकदम स्ट्रङ छ क्या यो कुरामा। अनि धेरै मान्छे भएको ठाउँमा म काम्न थालिदिन्छु क्या, मलाई त्यो डर लाग्छ क्या हुन्छ नि त्यो मान्छे इन्ट्रोभर्ट त इन्ट्रोभर्ट, तर म एकदम सेलेक्टिभली एक्स्ट्रोभर्ट छु क्या।
इन्ट्रोभर्ट।
मान्छे आफ्नो फेरि एक्स्ट्रोभर्ट भएपछि I have the capacity to like keep everyone entertained होइन, त्यो पनि छ। तर धेरै मान्छे भएको ठाउँमा त्यो एनर्जी हुन्छ, सबैको एनर्जी मिल्दैन नि त, अनि मलाई गाह्रो भइदिन्छ कि। अनि त्यो कारणले पनि हो, एक्ज्याक्ट।
उकुस मुकुस कहाँ निस्केर
मलाई धेरैचोटि भएको छ। म कतिवटा कुनै कुनै इभेन्टमा त म गाडीमा बसेर उहाँ रोइदिएको पनि छु क्या, कामेर हुन्छ नि, मलाई I don't like people भनेर त्यस्तो पनि भएको छ, एन्जाइटी हो। फेरि प्रोफेसनल वे उसमा पनि कहिलेकाहीँ होस्टिङ गर्दा, स्टेज चढ्दाखेरि पनि मलाई त्यस्तो भएको छ होइन। तर पनि प्रोफेसनल्ली कसरी लिनुपर्छ I know, बरु त्यो पछि I break down. तर सकेसम्म मैले अभोइड गर्न सक्ने सिचुएसनमा चाहिँ म पर्दिनँ क्या, मलाई जानु मन लाग्दैन।
मान्छेहरूसँग घुलमिल हुन त्यति धेरै एउटा क्लोज सर्कल छ, त्योसँग चाहिँ एकदमै।
खासै घुलमिल हुन सक्दिनँ म। क्लोज सर्कल पनि कस्तो भने अब म नयाँ मान्छेलाई भेट्दै नभेट्ने, बोल्दै नबोल्ने पनि होइन होइन, किनभने बिस्तारै लाइफमा चाहिँ कस्तो हुन्छ नि, पुरानो साथीहरू छुट्टै जान्छ, नयाँ साथीहरू बन्दै जान्छ भनेर चाहिँ मैले बुझिरहेको छु अहिले। तर मलाई त्यो नेटवर्किङ भनेर हुन्छ नि, म जाँदिनँ क्या, त्यो चाहिँ मलाई मबाट हुँदैन।
आफैले चाहिँ सुरु गर्दिनँ भन्ने टाइपको?
सुरु पनि गर्दिनँ। अनि मलाई अब we get invited to lot of parties, to lot of events होइन, अनि म जाँदिनँ, that's it. म जाँदिनँ, मलाई मन लाग्दैन क्या।
नबोलाउनु सबैदेखि।
नबोलाउनु, सरी होइन, नबोलाउनुहोस् भन्दा पनि कति ठाउँमा चाहिँ म होइन, मैले एक्नोलेज गर्नु त गरिहाल्छु, thank you for the invitation, म मिल्यो भने आउँछु त आफ्नो ठाउँमा छ। तर अब मान्छेको सिचुएसन पनि बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो रुड रुड हुनुहुन्छ जस्तै लाग्दैन।
म छैन नि रुड, तर म रुड भएँ भने फेरि म रुवाइदिन्छु कि मान्छेलाई, साँच्ची हो।
पहिला आफू रुने अनि बल्ल भोलि
रुने, मेरो मम्मीले भन्थ्यो कि, म भन्नुहुन्थ्यो होइन, सरी, मेरो मम्मीले भन्नुहुन्थ्यो कि, मम्मीले दिदीले पनि भन्थ्यो क्या, नानीले भन्यो भने कस्तो मुटुमा पर्ने गरेर भन्छ भनेर मलाई सम्झाउनुहुन्थ्यो कि टाइम एन्ड अगेन। म फेरि मलाई रिस उठ्यो, मलाई चित्त दुख्यो, म बोल्दै बोल्दिनँ क्या, मम्मीहरूसँग पनि म बोल्दै बोल्दिनँ। मलाई अति भएपछि मात्र म जवाब फर्काउँछु कि, जब जवाब फर्काउँछु नि फेरि म त्यस्तो छुच्ची भएर ठुल्ठुलो स्वरले कराउने पनि होइन क्या, जब जवाब फर्काउँछु नि मनमा पर्छ क्या, अनि त्यही भएर मुटु घोच्ने गरी पर्छ।
सक्यो। मुटु घोच्ने गरी।
त्यही भएर I don't like, म बोल्दिनँ क्या, त्यही भएर।
सकेसम्म कम बोल्छु हो।
म त्यही भएर मलाई कसैले चित्त दुखाएको छ भने पनि I remove myself from that situation. अनि पछि कुरा पऱ्यो भने राम्रोसँग भनौँला, नत्र चाहिँ म हिट अफ the मोमेन्टमा मैले प्याच्च केही भन्दिनँ। मलाई त गुरुले नै नबोल्नु, तपाईँ नबोल्नु, तपाईँले कसैलाई नराम्रो भन्दै नभन्नु भन्नु हुन्थ्यो क्या मेरो चिना हेर्ने गुरुले पनि।
भनेपछि तपाईँ ज्योतिषहरूतिर पनि अलिक बिलिभ गर्नुहुन्छ?
मलाई यस्तो रहर छ है, म सोची पनि रहेको छु म एस्ट्रोलोजी पढौँ कि भनेर। यो पढौँ एज इन not like करियरलाई लग्ने गरेर होइन कि I love knowing about astrology, so त्यो कारणले चाहिँ।
आफ्नै लागि पनि।
आफ्नै लागि मलाई रमाइलो लाग्छ कि प्लानेट्सहरूको बारेमा बुझ्नलाई, माइथोलोजीहरू यताउता रमाइलो लाग्छ मलाई।
आफू चाहिँ गइराख्नुहुन्छ?
गइ त राख्दिनँ, तर होइन यस्तो हो, वर्षमा एकचोटि चाहिँ, किनभने यस्तो हुन्छ कि हाम्रो बर्थडे, हामी जन्मेको बेलादेखिको नक्षत्रहरू कहिलेकाहीँ चेन्ज भइदिन्छ, प्लानेट्सहरू यताउता हुन्छ नि त।
सब आउँछ यार।
होइन, मलाई म एकदम विश्वास गर्छु कि यस्तो कुरामा।
के त्यो गणहरू के के हुँदो रहेछ होइन?
अँ हुन्छ, त्यो सबै कुराहरूले नै अफेक्ट गर्छ नि त। अनि म आफ्नो चिना आफै हेरिदिन्छु, टु बी अनेस्ट।
मेरो हात हेर्दैन त।
त्यो हात सात त हेर्न सक्दिनँ म अरूको हेर्नु सक्दिनँ क्या। म आफ्नो पनि हेरेर अनि कुन प्लानेट्स के हो भनेर अनि त्यसलाई गुगलमा सर्च गर्छु क्या, यो पोजिसनमा यो हाउसमा भयो भने के हुन्छ।
भनेपछि निस्किने बेला पनि हरेक कुराहरू हेरेर निस्किनुहुन्छ क्या?
त्यस्तो त गर्दिनँ म, तर अलिकति सुपरस्टिसियस चाहिँ छु म अलिकति।
केही केही ठुलो इभेन्टहरू पऱ्यो भने चाहिँ पक्कै पनि हेरेर निस्किन्छ।
त्यस्तो त होइन कि, तर म ठुल्ठुलो इभेन्ट्सहरूमा एकचोटि गणेशको नाम लिएर यताउता सानो सानो कुराहरू हुन्छ नि, भगवान्लाई सम्झेर, अब इभन प्लेन चढ्ने बेलामा यताउता।
प्लेन चढ्दा त अहिले झनै डेन्जर भइसक्यो।
मलाई यस्तो, म त सच, मैले एउटा लास्ट टाइम म प्लेन चढ्दाखेरि त मैले श्री हनुमान चालिसा, अनि त्यसपछि काल भैरव मन्त्र, गणेश मन्त्र, जो जो भगवान्, दुर्गा चालिसा हुन्छै हुन्छ कानमा मेरो बजिरहेको याद त हुँदैन, मलाई रमाइलो लाग्छ सुन्नुलाई चाहिँ, अलिअलि मात्रै याद हुन्छ।
मन्त्र मन्त्र मजाले याद छ तपाईँलाई? जस मजाले मन्त्रहरू चाहिँ
मन्त्र भन्नाले त्यो मन्त्रै मन्त्र होइन है, भजनवाला मन्त्र
मिस नेपाल नभए तपाईँ त भजन गरेर हिँड्नुहुन्थ्यो क्या?
मिस नेपाल हो, मिस नेपालको स्टेजमा जानु अगाडि म यस्तो डर लागेको थियो, यस्तो डराएको थियो। म बिहान उठेदेखि मेरो कानमा इयरफोन्स थियो, भजन र मन्त्र मात्र सुनिरहेको थिएँ म, just to calm myself down क्या।
तर जहिले पनि जे काम गर्नु अलिकति नर्भस त हुन्छ नि त, अनि त्यो टाइममा चाहिँ म्युजिकहरूले अथवा अर्को भाइब्सले चाहिँ कस्तो इनर्जी चाहिँ दिइरहेको हुन्छ?
मलाई कहिलेकाहीँ बाहिर हिँड्दाखेरि पनि म आउने बेलामा हुन्छ नि, ट्राभल गरिरहेको बेलामा पनि मलाई अलिकति मन ऊ छ भने म म्युजिक सुन्ने भन्दा नि म मेरो उसमा मोबाइलमा भजन भइरहेको हुन्छ, त्यही नै सुनिरहेको हुन्छ क्या, it calms me down.
भजन अनि तपाईँ बुकहरू पनि धेरै पढ्नुहुन्छ होला?
काइन्ड अफ, धेरै त होइन, अहिले चाहिँ अलिकति बानी छुटेको छ, तर पढ्नु चाहिँ पढिरहेको
अहिले त कामहरू अलिकति बढी प्रेसर हुन थाल्यो।
अल्छी छु क्या म अलिकति।
हो र?
अल्छी। एकदम अल्छी छु।
तर त्यस्तो देखिँदैन त देख्नु।
म बुक पढ्नुभन्दा पनि म चाहिँ युट्युबहरूमा हेरिदिन्छु क्या, बुकको समरीहरू यताउता हेरिरहेको हुन्छु क्या।
समरी हेर्ने हिँड्ने होला अहिले।
अँ, किनभने बुक पढ्दाखेरि मलाई कति कुराहरू यादै हुँदैन क्या। म एकदम, मेरो दिमाग एकैचोटि दुइटा ठाउँमा चल्छ मोस्ट अफ the time क्या, एकैचोटि दुइटा ठाउँमा चलिदिन्छ होइन। अनि म तपाईँसँग कुरा गरिरहेको छु, मेरो यो पछिको प्लान के छ, म त्यहाँ पनि छु क्या। सो म अटो पाइलटमा एक्ज्याक्टली, म अटो पाइलटमा हुन्छु कि एकदम।
मिटिङ जानु छ भने जस्तो। Overthinking छ हो? हो?
एकदम ओभर थिङ्क गर्छु म।
यसलाई कन्ट्रोल गर्नु केही गरिएको छैन?
यस्तो छ नि त, ओभर थिङ्क गरेको प्रोज एन्ड कन्स आफ्नो ठाउँमा छ नि त। अब कन्समा त धेरै नै नराम्रो पनि भइहाल्यो होइन, तर रोजमा के पर्छ भन्दाखेरि कसैले नसोचेको कुरा तपाईँले सोचिदिनुहुन्छ क्या कहिले काहीँ। त्यही भएर मेरो मुखबाट यस्तो यस्तो कुराहरू निस्किदिन्छ जो कसै मान्छेहरू टुवा पर्छ क्या।
तर ओभर थिङ्किङले नर्भस पनि बनाइदिरहेको हुन्छ नि मान्छेलाई।
कसैले त्यो त एकदम, त्यो त मेरो के भन्छ युएसबी नै भन्छु, एकदम नर्भस हुन्छु म ओभर थिङ्किङले। तर ठिक छ, अहिले चाहिँ अलिकति आफूले आफूलाई अलिकति एज पनि भयो नि त।
अब त म्याच्योर हुने उमेर पुग्यो भने जस्तो।
अँ, बुद्धि बङ्गारा नै आउँदैछ मेरो एउटा ठाउँमा। सो या आउँदैछ, दुःख दिँदैछ, दुखिरहेछ नि।
आइसक्यो। दुख्छ होला नि, दुख्छ है, व्यापक दुख्छ अरे है।
अस्ति लास्ट इयर चाहिँ यहाँनिर चाहिँ मुमिन जस्तो भएको थियो म यहाँ सुन्नेर यतापट्टि आएर।
बुद्धि बङ्गार आइसकेपछि उहाँले टिकटक बनाउनु छोड्नुहुन्छ।
हो हो,
ए, बन्द हुँदा पनि छोड्नु भएन नि त।
मान्यो हो। मैले बनाएँ कहाँ बन्द हुँदा? तपाईँ त्यस्तो नबोल्नु त। मलाई कतिले अँ तिमी टिकटक चलाउँदैन यसरी बनाऊ न, यो भिपिएन युज, मबाट त्यो हुँदैन किन it's इलिगल.
बनाउनु भएको छैन?
मैले खोलेकै छैन हौ टिकटक। यो फोनमा त मैले एप इन्स्टल पनि गरेको छैन, मैले पासवर्ड पनि बिर्सिसकेँ। सो मैले चलाएको पनि छैन टिकटक।
मैले पनि खोलेको थिइनँ, अस्ति पोडकास्टको क्लिप एउटाले पठाएँ, त्यसपछि खोल्न थालेँ।
तर मलाई चाहिँ इन्स्टाग्रामै रमाइलो लाग्छ टिकटक भन्दा पनि।
इन्स्टा, म त इन्स्टामा रिल्सहरू चाहिँ त्यस्तो धेरै बनाउने आइडिया नै आउँदैन, त्यो झ्याउ पनि लाग्छ।
बिस्तारै बिस्तारै टिकटक पनि सुरुमा कसलाई आउँथ्यो र।
टिकटक त्योभन्दा धेरै त बनाएको छैन मैले, के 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 हालिदिरहेको हुन्थेँ।
ठिक छ, thanks, good for us.
Okay, अर्को जस्तो फ्यामिलीको कुराहरूमा मम्मी र दिदी भनिराख्नु भएको छ तपाईँले, फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मम्मी, दिदी, भाइ।
भाइ तिनजना। अरू कस्तो इन्भाइरोमेन्ट छ फ्यामिलीमा तपाईँको?
रमाइलो छ अहिले त, हामी रमाइलो छ। दिदी is not here, दिदी र दादा बिनाजु मेरो उता अस्ट्रेलियामा हुनुहुन्छ। सो अहिले चाहिँ फ्यामिलीमा म, दिदी, भाइ छौँ, रमाइलो छ, चलिरहेछ।
बाहिर हुनुहुन्छ। अनि तपाईँ बच्चामा चाहिँ मामा घर पढेर हुर्क्या?
मामा घरमा 3सम्म हुँदा चाहिँ 9 वर्ष चाहिँ मामा घरमा बसेको म, 9 महिनादेखि 9 वर्षसम्म चाहिँ।
हुर्क्या थिएसम्म त्यो चाहिँ के थियो, बाध्यताहरू केही थियो?
बाध्यता त थिएन कि, यस्तो थियो रे रे होइन। म मम्मीसँग अहिले पनि झगडा गर्छु क्या, तपाईँमा यत्रो सानो उमेरमा मलाई मामा घर छोडिदिएको, मलाई माया गरिदिन्थ्यो। फेरि यस्तो हुँदो रहेछ क्या, आमा बुवासँग चाहिँ बच्चा बेलामा नभएको बन्ड पछि हुन एकदम गाह्रो हुँदो रहेछ क्या। सो मेरो मम्मीसँग, मम्मीले मलाई जति माया गर्छु भने पनि मम्मीसँग जति दिदीको बन्ड छ, जति भाइको बन्ड छ, मेरो मम्मीसँग बन्ड छ। फेरि मैले संसारमा म मम्मीलाई जतिको माया म कसैलाई पनि गर्नु सक्दिनँ होइन।
त्यो त
जे पनि गुमाउन सक्छु, आमा गुमाउन सक्दिनँ क्या। त्यो एउटा आफ्नो ठाउँमा छँदैछ होइन। तर मम्मीसँग त्यो बन्ड त्यो एकदम ऊ चाहिँ छैन क्या। फेरि म ठ्याक्क मम्मीको carbon copy एक्ज्याक्टली।
emotionally connect हुने टाइममा चाहिँ बाहिर भयो।
म बच्चा, तर मम्मीले हाम्रो लागि गर्नुभयो होइन, किनभने मम्मी र ड्याड चाहिँ सिन्धुपाल्चोकमा बस्नुहुन्थ्यो, सिन्धुपाल्चोकमा ड्याडको स्कुल थियो होइन। अनि के भयो अरे भन्दाखेरि मेरो हजुरबा, मामा घरपट्टिको हजुरबा, म फेरि मम्मी जेठी छोरी अनि मम्मीकोबाट दिदी जन्म्यो, जेठो नातिनी, जेठी नातिनी, त्यसपछि म जन्मेको माइली नातिनी हो क्या। अनि बुवा हजुरबा एकदम गाउँभरि सबैले चिन्ने, एकदम रिसा अरे क्या, एकदम रिसाउने अरे। अनि हजुरआमाले एकदम गाली गर्ने, घरमा पनि एकदम के भन्छ त्यो थ्रेटवाला माहौल हुन्छ नि त्यस्तो हुन्थ्यो अरे क्या। अनि म भयो भने चाहिँ हजुरबा एकदम काम डाउन हुने अरे क्या, काम डाउन हुने अरे। अनि म आएदेखि हजुरबुवाहरूको फाइनेन्सियली पनि एकदम राम्रो भयो भनेर मम्मीले मलाई, I don't know what होइन, तर मलाई मम्मीले भन्नुभएको थियो कि।
लक्ष्मीको आगमन भने जस्तो
अनि म जन्मेपछि नै ड्याडको पनि, ड्याडले स्कुल स्टार्ट गर्नुभएको, which was like एकदमै राम्रो चलेको थियो रे कि।
हाम्रो पनि लक्ष्मीकै आगमन हुनुभयो नि तपाईँ आउँदा ठ्याक्कै युट्युब मोनिटाइज भयो।
सो हो र, कङ्ग्रेचुलेसन्स। त्यो कोइन्सिडेन्स पनि हुनसक्छ, बट या मम्मीले भन्नुहुन्थ्यो, त्यो चाहिँ मलाई एकदम पछि भन्नुभएको हो क्या। म एकदम रिसाउँथेँ क्या मम्मीसँग, बेला बेलामा प्याच प्याच भनेर आउँथेँ कि तपाईँले मलाई बच्चा बेलामा छोडिदिएको त हो भने तपाईँलाई मेरो माया लाग्दैन भनेर म कराउँथेँ मम्मीलाई। अनि होइन त्यस्तो त होइन, तर मम्मीलाई भन्थेँ क्या तपाईँ दिदीसँगै बस्नु हो, भाइलाई पनि बाहिर पठाइन्छ, तर दिदीसँग बस्नु, म एक्लै बस्छु भन्थेँ।
पनि छोडेर हिँडिदिन्छु।
अनि म तँलाई छोडेर जाँदै जान, म तैँसँग बस्छु भन्नुहुन्थ्यो। अनि म त्यति बेलामा कुरा निकाल्दा मम्मी भन्नुभएको थियो कि हजुरबा एकदम रिसा हुनुहुन्थ्यो, हजुरबालाई काम डाउन गराउने म मात्र थिएँ, प्लस उहाँहरूको कन्डिसन राम्रो भएर हजुरबालाई जानै दिनु भएन भन्नुहुन्थ्यो। अनि म फेरि बच्चामा जोसँग पनि घुलमिल हुँदिनँ, दुःख नदिने त्यस्तो टाइपको थिएँ अरे क्या।
दुःख त अहिले पनि दिनुहुन्न होला कसैलाई।
दुःख दिन्न, जति दुःख त पाउनु त मैले पो पाएँ त मम्मीलाई मिस गरेर बच्चा बेलामा, अब अरूलाई त कहाँ दुःख दिनु र।
तर मम्मीसँग जतिको कुराहरू त सेयर गर्न सकिँदैन नि त, अरू जो नै भए पनि चाहिँ।
मलाई मेरो सानो मम्मीले हुर्काएको हो क्या। फेरि सानो मम्मी पनि मभन्दा धेरै त होइन, 18-19 वर्ष मात्रै ठुलो हुनुहुन्थ्यो होला होइन।
ए 18-19 धेरै होइन।
धेरै होइन भन्नाले अब बच्चै त हो नि, कम हो नि यार 18 त्यो पनि त्यही I don't know है, 18-19 हो कि होइन पनि मलाई थाहा छैन।
ठिक हो ठिक हो ठिक हो। त्यही भएर त राम्री केटीले ठुलो ठुलो केटा हेरेर।
त्यस्तो त होइन कि त्यो सानो मम्मीहरू पनि बच्चै हुनुहुन्थ्यो क्या, 18-19 त थिएन होला। मेरो साइली सानो मम्मीले एकदम बच्चा बेलादेखि नै मलाई हुन्छ नि त्यसरी हुर्काएको हो क्या, त्यही भएर मलाई सँगै
मेरो छोरो मभन्दा धेरै फरकै छैन, 26-27 वर्षको फरक हो होला।
हो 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 त्यही हो।
ओके, जस्तो त्यही भने बच्चा बेलामा मम्मीसँग हुनु भनेपछि अहिले कनेक्ट पनि बढी मामा घरतिरै हुनुहुन्छ होला।
मामा घरपट्टि छैन नि अहिले खासै, बिस्तारै बिस्तारै रिलेटिभ्सहरू छुट्टिँदै जानुहुन्छ, त्यही त हो नि।
हुन त अहिले हजुरबुवाहरू हुनुहुन्न किन
मामा घरमा पनि अब अहिले हजुरबा हुनुहुन्न, हजुरआमा रिसेन्टली सी एक्सपायर्ड, सो मेमोरिजहरू पनि बिस्तारै लस भयो।
बिस्तारै लस भइरहेछ।
या
मामा घरतिर पनि दुश्मनी मोल्यो कि।
दुश्मनी त म भन्दिनँ, तर वक्त बदल गए, जज्बात बदल गए।
त्यस्तै टाइप।
अर्को भनेको तपाईँ त धेरैलाई त थाहा पनि भइसकेको छ, हुन त धेरै इन्टरभ्यू पनि आइसकेको कुराहरू छ, तपाईँले टिचिङ गर्नुहुन्थ्यो?
गर्थेँ म पहिला, अहिले पनि म मान्छेहरूलाई जीवनको पाठ सिकाउँछु।
लिँदैनन्, फरक यति हो।
लिँदैनन्, या त्यही त। टिचिङ गर्थेँ म पहिला।
कस्तो कस्तो रह्यो त्यो बेलाको एक्सपिरियन्स चाहिँ?
रमाइलो थियो नि टिचिङ त। My God, I still miss my kids के, बच्चाहरूलाई एकदम। दुइटा स्कुलमा पढाएँ मैले अहिलेसम्म होइन। अलिकति लङ टाइमसम्म चाहिँ युरोकिड्समा पढाएको थिएँ, त्यसपछि अर्को एउटा स्कुलमा प्राइमेरी लेभललाई पढाएको थिएँ, ठुलो स्कुलमा।
युरो किड्स भन्ने थाहा पाएको पुग्यो?
होइन, युरोकिड्स बानियाटार। अनि उहाँहरू चाहिँ अझै पनि they still in touch with me होइन। They've helped me so much miss वर्ल्डको लागि, मिस नेपाल। फेरि त्यहाँ चाहिँ कस्तो भन्दाखेरि म त्यहाँ जाँदाखेरि चाहिँ भर्खर स्टार्ट मात्रै भएको थियो, एक वर्ष मात्रै भएको थियो होइन। अहिले यस्तो एक्सपान्ड भएको छ त्यो ठाउँ होइन, टचवुड राम्रो भएको छ कि। अनि बोर्ड अफ डिरेक्टर्सहरू पनि यस्तो सानो सानो अचिभमेन्ट सेलिब्रेट गर्ने क्या, बच्चाहरूको होस्, टिचर्सहरूको होस्। अनि म मिस नेपाल भइसकेपछि मैले छोडेको थियो त्यो स्कुल 2019मा। मलाई कति बस्नु भन्नुभयो, तर मलाई एकदम टाढा पर्थ्यो, म तिनवटा गाडी चढेर जानु पर्थ्यो, मलाई गाह्रो भइसकेको थियो, म सक्दिनँ सर भनेर म राम्रै टर्म्समा छुटेको थिएँ होइन। त्यसपछि पनि एकचोटि एक दुईचोटि म भिजिट गर्नु गएको थिएँ। अनि मिस नेपाल भइसकेपछि उहाँहरूले मलाई सम्मान गर्नलाई भनेर बोलाउनु भयो, क्यास प्राइज होइन, उहाँहरूलाई त जरुरत थिएन। अनि म मिस वर्ल्डमा नजाने बेलासम्म उहाँहरूले मेरो स्यालेरीको हाफ अमाउन्ट दिनुभयो क्या, which was decent amount होइन, राम्रो अमाउन्ट थियो, उहाँहरूले मलाई दिनुभयो क्या प्रिपरेसन, मिस वर्ल्डको प्रिपरेसनको लागि, because तपाईँहरूले मिस नेपाल हुन्जेलसम्म तपाईँहरूले खासै काम गर्न पाउनुहुन्न, सो तपाईँलाई प्रिपरेसन हाम्रो साइडबाट भनेर। अनि इभन ब्युटी विथ the पर्पजको लागि पनि उहाँहरूले हेल्प गरिदिनु भयो क्या।
मजाले बुझ्नु भएको रहेछ है, एकदमै मजा।
एकदम। अनि म फेरि त्यहाँ सबभन्दा I was the youngest क्या टिचरमा। I was just 20 years old त्यति बेलामा, अनि I was the youngest. अनि म चाहिँ कस्तो नि, अहिले पो अलिकति मच्योर भएको, त्यति बेलामा चाहिँ कस्तो रिसाइदिने होइन। अनि अघिल्लो दिनसम्म चाहिँ तपाईँहरूले टी सर्ट लगाएर आयो हुन्छ भन्ने स्कुलको, भोलिपल्ट साडी लगाएर आउने भने तपाईँ लाज लाग्दैन? म त आउँदिनँ साडी लगाएर, त्यस्तो झर्किने गर्ने होइन। त्यो कहिलेकाहीँ मात्रै, त्यस्तो त होइन।
ठाडै ठाडै मुखमै जवाफ बनाएर।
I was very respectful towards them, तर मेरो पनि त लिमिट हुन्छ नि त यार। अनि एकछिन अगाडि भोलि इभेन्ट छ, तपाईँ आज आएर तपाईँहरू हामीलाई साडी लगाएर आउनु भन्ने भनेर म रिसाएर हिँडेको थिएँ क्या एकचोटि।
किनिदिनु साडी?
होइन, थियो, साडी पनि थियो, स्कुलको साडी थियो। अनि म त्यसरी त्यो पनि बच्चा जस्तो पनि लिनुहुन्थ्यो। अनि सबै टिचर्सहरू चाहिँ एकदम एकदम रिजर्भ। अनि मेरो काँधमा राखेर बन्दुक छ, नम्रता म्याम भन्नु न हामीलाई, त्यो चाहियो भन्नु न, यो चाहियो भन्नु न, त्यो चाहियो भने मलाई केही चाहियो भने सर हामीलाई घुमाउनु लग्ने होइन भनेर चन्द्रगिरी पनि मैले नै भनेर हुन्छ नि, त्यसरी लाइक रिफ्रेसमेन्ट होइन लग्नु भएको थियो। सो या रमाइलो थियो टिचिङ experience.
प्ले ग्रुपहरूलाई पढाउनुहुन्थ्यो है?
I miss my kids क्या, सबभन्दा धेरै चाहिँ I miss my kids.
अहिले त उनीहरू नै ठुलो भइसक्यो होला।
ठुलो भइसक्यो नि, कतिले त बिचरा चिन्दा पनि चिन्दैन, कतिजना चाहिँ म गएको ठाउँ झुम्बिन आउँछ होइन, म्याम हजुर मिस नेपाल है भन्दै आउँछ क्या कतिजना चाहिँ। अनि कतिजना चाहिँ उनीहरू भेरी साई होइन, अनि मेरो गाली पनि खान्थ्यो नि त बच्चाहरू, सो मेबी मसँग अझ पनि डराउँछ होला कतिजना बच्चाहरू त, तर रमाइलो थियो।
तर है बच्चाहरू उस गर्नु चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ। त्यत्तिकै हो।
रमाइलो त हुँदैन नि, गाह्रो छ। मलाई पहिला पहिला होइन बच्चाहरू रोयो कि मलाई गाह्रो हुन्थ्यो क्या, बच्चाहरू रोएको सुन्नै नसक्ने, त्यो मान्छेले ओसिडी भन्छ नि, बच्चाहरू रोएको सुन्न नसक्ने, धाराबाट पानी चुहिरहेको गइरहेको त्यो नगर्ने, पैसा काचाकुचुक्क पारेर राखेको म हेर्नु नसक्ने, त्यस्तो त्यस्तोहरू हुन्छ नि, मलाई गाह्रो हुन्थ्यो क्या।
बन्द गर्नै पर्ने भनेर।
अनि पछि पछि त यस्तो भयो कि कोही बच्चाहरू रोइरहेछ ल रोइराखेको एकछिन, अब आफ्नै कामको तनाव छ। 20 वर्षको थिएँ म आफै बच्चा जस्तो थिएँ, मेरो भागमा 12जना बच्चाहरू थियो 4 वर्षको, त्यसमध्ये 4जना त यस्तो दुःख दिने यस्तो दुःख दिने थियो होइन। तर मैले एकदम त्यो एउटा कुरा चाहिँ I'm really proud of myself क्या। The reason I believe I'm a good teacher is not because I can teach होइन, किनभने किताब त तपाईँलाई जसले पनि पढाउन सक्छ, तर तपाईँले त्यो बच्चालाई कसरी सेप गर्नुहुन्छ, त्यो 4जना बच्चा नि यस्तोसँग टेम डाउन भयो क्या। अनि त्यो भएर अलिकति उनीहरूलाई मैले सुधारेँ, तह लगाएँ।
मान्छेलाई आफ्नै बच्चा हुर्काउन गाह्रो भएर आउँछ, 12वटा बच्चा कसरी
12वटा बच्चा सी खत्रै हो म मान्छे त।
रोएको छ, यता रोएको छ, यता सिँगान पुछ्या होला, यता के के गरिरह होला, चलेको होला।
मेरो बच्चाहरूलाई चाहिँ मैले एकदम डिसिप्लिनमा राख्थेँ। मैले कहिले पनि बच्चाहरूलाई प्याम्पर गरिनँ क्या, कहिले पनि बच्चाहरूलाई हो भनेर प्याम्पर गर्ने होइन, किनभने 12जना बच्चा हुन्थ्यो अनि फेरि कुनै बच्चाहरूसँग छुट्टै कनेक्सन हुन्छ नि, तर अरूको अगाडि म यस्तो यो मेरो फेभरेट हो भनेर पनि देखाउनु मिल्दैन फेरि होइन। सो कोही बच्चासँग चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कसैलाई चाहिँ अलिकति गाली गऱ्यो भने चुप्प लाएर बस्ने हुन्थ्यो, कोही बच्चालाई चाहिँ उनीहरूको इगो ब्रस्ट गरिदिनु पर्थ्यो, कोही बच्चालाई रेस्पेक्ट चाहिँ म सबैलाई रेस्पेक्ट गर्थेँ क्या। उनीहरू मसँग केही कुराको कम्प्लेन लिएर आइरहेछ, कुनै केही भनिरहेछ भने म एकछिन उनीहरूको ननसेन्स हुन्थ्यो कुनै कुराहरू, म कान थापेर सुन्थेँ क्या, के के भन्न आउँदैछ मलाई, त्यो लेभलको रेस्पेक्ट चाहिँ म बच्चाहरूलाई दिन्थेँ होइन। तर जस्टिस हुन्थ्यो त्यहाँ।
केयरिङ त हो।
तर मैले कहिले पनि बच्चाहरूलाई, अब कोही कोही पेरेन्ट्स हुनुहुन्थ्यो क्या, मेरो बच्चालाई एकदम माया गरिदिनु परेछ, माया त म सबैलाई माया गर्छु नि होइन, माया नगर्नु भए म यहाँ उनीहरूलाई पढाइरहेकै हुँदैन थिएँ, तर त्यो प्याम्पर गर्ने चाहिँ मबाट भएन कहिले पनि।
तर होइन, कहिलेकाहीँ चाहिँ अलिकति थर्काउनु पनि पर्ने त्यो चाहिँ हुनुपर्छ।
म त गाली गर्छु नि, मैले त गाली गर्ने भन्दा नि मैले गाली गर्नै पर्दैन थियो, कहिलेकाहीँ म एकदम चुप लाएर यस्तरी हेरेर बस्यो भने पनि बच्चाहरू उठेर उफ्रिरहेको बच्चा चुप लाएर कर्नरमा बस्दिन्थ्यो क्या, रिसायो भने थाहा पाइसक्थ्यो।
मिस रिसायो भन्ने थाहा भइसक्थ्यो होला।
है।
किनभने मैले उनीहरूले भने जस्तो नि गरिदिन्थेँ नि त, स्टोरी सुनाउनेदेखि लिएर बाहिर उनीहरूलाई भन्यो भने खेल्न लगिदिने, यताउता सबै गरिदिन्थेँ नि त। सो म रिसाएँ भनेपछि चाहिँ उनीहरू डराउँथ्यो, डराउनु चाहिँ।
अनि तपाईँ आफू चाहिँ बच्चामा कतिको त्यस्तो हुनुहुन्छ चकचके अथवा त्यो टाइपको एकदम
म थिइनँ, म अहिले मात्र हो यस्तो चकचके हुन थाल्यो। म बच्चा बेलामा त I was very mature, very wise एकदमै।
त्यो बच्चा मात्र पछि पो म।
बच्चा साँच्ची हो, मैले मेरो चाइल्डहुड राम्ररी इन्जोय गर्नु पाइनँ, त्यही भएर म अहिले बच्चा जस्तो भएको होइन, नत्र बच्चा बेलामा त मैले अरूलाई दुःख दिनु हुँदैन, ज्ञानी भएर बस्नुपर्छ भन्ने हुन्थ्यो कि, त्यो भएर म अलिकति रिजर्भ भएको हो क्या अहिले चाहिँ।
भनेपछि आफ्नै स्कुलमा पढ्नुभयो?
मेरो बाबाले स्टार्ट गरेको स्कुल त खासमा उसमा हो, सिन्धुपाल्चोकको, तर यहाँ पनि उहाँले स्टार्ट गर्नुभएको थियो पार्टनरसिपमा। सो वानदेखि म चाहिँ साइन्सको त्यो के साइन्टिफिक ल्याबको ऱ्याट जस्तो थिएँ क्या, अरू कसैलाई पढाउनु भएन, उहाँले स्टार्ट गरेको स्कुलमा मलाई नै लगेर राख्नुभयो क्या सुरुमा, कोही बच्चा नहुँदाखेरि, या टेस्ट गरौँ भनेर।
टेस्ट गरौँ आफ्नै छोरी बिग्रे बिग्रिन्छ।
तर that was the like best decision my parents had ever taken, because सेभेनसम्म म त्यो स्कुलमा पढाएको थिएँ। पछि ड्याड अल्सो मुभ, उहाँले छोडिदिनु भयो त्यो school, somebody else is watching over and राम्रै चलाइराख्नु भएको छ होइन। सो सेभेनसम्म त्यो स्कुलमा पढ्दाखेरि जति पनि एकदम लोकल गाउँको बिचमा थियो त्यो स्कुल, तर हामीले यस्तो राम्रो ऊ पायौँ। कस्तो भने बाउन्ड्री थिएन क्या त्यहाँ, बाउन्ड्री थिएन त्यो स्कुलमा, गाउँ भयो नि त, गाउँको बिचमा थियो। अनि अलिकति उता त्यो धानबारी नै धानबारी, पँधेरै पँधेरा होइन, अनि हामी त गइदिन्थ्यौँ पँधेरामा।
गाउँमा त भाग्यो हिँड्यो।
अनि फेरि स्कुलमा पनि कस्तो भने हामीलाई यस्तो धेरै एक्सपोजर दिने कि एभ्री फ्राइडे केही न केही एक्स्ट्रा करिकुलर एक्टिभिटिज भइदिने, कि त स्पोर्ट्स भइदिने, कि क्विज कन्टेस्ट, कि स्पिच कम्पिटिसन, कि डिबेट, केही न केही भइदिने। अनि रमाइलो लाग्थ्यो क्या हामीलाई। सो खुलेर हुर्किन पायौँ क्या हामीले, एकदम एक्सप्लोर गर्न पायौँ।
जे पनि पार्टिसिपेट गरिहाल्नु नि त।
म त गरिदिन्थेँ, मलाई सबभन्दा डर लाग्ने डिबेट र स्पिचमा थियो, त्यही पनि म त गरिदिन्थेँ अगाडि आएर।
हो ए हो।
मलाई रमाइलो लाग्ने क्या एक्स्ट्रा करिकुलर डान्स कम्पिटिसन यहाँ त्यहाँ सबैमा पार्टिसिपेट, एउटा स्पोर्ट्समा चाहिँ गरिनँ मैले।
म चाहिँ डान्स र सिङ्गिङ बाहेक सबैमा गरेँ मैले पनि।
म स्पोर्ट्स चाहिँ मबाट भएन कहिले पनि होइन, तर
अरू चाहिँ सिङ्गिङ पनि जानुभयो?
सिङ्गिङमा जानु भने गाइदिएँ एकचोटि एसेम्ब्लीमा अगाडि।
आज नि सुनिदिउँ क्या,
नाइ
धन्न पोडकास्ट बन्द हुन्थ्यो बिचमै।
राम्रै गाउँछु ल म, कति नाइ गाउँदैन म।
त्यसो भए गाउनु।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको राति जवारमा त्यही हेरिरहेको थिएँ कि ठ्याक्कै आइहाल्यो दिमागमा।
ए तपाईँ दोहोरी बढी सुन्नुहुन्छ अर्को? काठमाडौँमा हुर्केका मान्छेले दोहोरी कसरी सुन्यो भने म अचम्म परिरहेको थिएँ त्यो कुरामा चाहिँ।
हाम्रो चन्द्रगिरी छुट्टै इलाका
त्यो गाउँ हो जे पास जग्गा बोकेर काठमाडौँ।
गाउँ त गाउँ त हो नि हाम्रो, तर ठिक छ हाइवे हो नि त। तपाईँलाई उता पूर्वतिर अथवा कतैतिर जानु पऱ्यो भने मेरै घरको बाटोबाट जाँदै हुनुहुन्छ नि, त्यति चाहिँ होस गर्नु।
ठिक हो ठिक हो, म त्यही भएर फ्लाइटमा हिँड्छु।
अनि हिँड्नुहोस्, फ्लाइटमा हिँड्नुहोस्, केही भन्दिनँ म, ठिक छ। तर यहाँ काठमाडौँमा हुर्क्यो पनि अब हामी बच्चा बेला त एकदम दोहोरी गीत सुनेर हुर्किन्थ्यो नि त। सो मलाई चाहिँ रमाइलो
अनि त्यही त भने काठमाडौँतिर खासै दोहोरी सुनिन्छ, जस्तो हाम्रोतिर त स्याङ्जा तनहुँतिर चाहिँ दोहोरी बढी नै सुनिन्छ, अनि यतातिर साइड चाहिँ त्यस्तो धेरै दोहोरी सुनिन्छ जस्तो लाग्थेन क्या मलाई पनि।
सुन्थ्यौँ हामी त, म त गाउँदै गाएर त हुर्केको दोहोरी गाइदिन्थ्यो, मलाई त याद छ, गाउँथेँ म त।
अनि तपाईँ त मलाई भन्दा बढी दोहोरी याद छ होला सायद, त्यही भएर लोक स्टार होस्ट गरिहाल्नु भयो।
म त त्यो चाहिँ रमाइलो लाग्छ मलाई, त्यही भएर नि लिएको हो मैले यो
तर है तपाईँले त जे जे पायो त्यही त्यहीवाला पाउनु भएको छ। कमेडी मन पर्थ्यो कमेडी सो पाइएको छ, दोहोरी मन पर्थ्यो दोहोरी, अब फिल्म मन पर्थ्यो फिल्म आउँछ।
फिल्मको लागि चाहिँ टाइम लागिरहेको छ क्या मलाई, I don't know why.
राम्रो कुरा आउनको लागि टाइम लाग्छ नि,
होला सायद, होला त्यो पनि हुनसक्छ।
जे हुन्छ राम्रै हुन्छ भन्ने बसो, त्यस्तै छ होइन।
त्यस्तै छ।
ओके, म हाम्रोमा एउटा के सेगमेन्ट छ भने गुगलमा तपाईँको नाम सर्च गर्छु म अब होइन।
अनुहार अर्कै आयो भने चाहिँ म केही भन्न सक्दिनँ है,
अब इन्डस्ट्रीमा नम्रता त यति धेरै छ कि अब नम्रता नाम गरेपछि यही फिल्ड चुज गर्छु जस्तो लाग्छ।
हुनसक्छ।
तपाईँ नम्रता नाम चाहिँ कसले राख्दा खास?
बाबाले म मम्मीको पेटमा हुँदाखेरि नै छोरा भयो भने चाहिँ मिलन, छोरी भयो भने चाहिँ नम्रता राख्ने भन्ने कुरा भएको थियो अरे। म बाबा र मम्मीलाई 9 महिनाभरि छोरा हुन्छ भन्ने होप दिएर एक हप्ता अझै हस्पिटलमा कुराएर अनि टाढा म जन्मेको थिएँ क्या।
तपाईँ भनेको 10 महिनामा जन्मिनु भयो?
छोरी 10 महिना त होइन कि, तर एक हप्ता पछि क्या, असारमा डेट दिनुभएको थियो मम्मीले, म ठ्याक्क श्रावणमा जन्मेको थिएँ क्या।
ए ओके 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 नम्रता मान्छेको क्वेसनै के छ भने वाज नम्रता श्रेष्ठ मिस नेपाल भनेर। ए नि ओके ओके, यो त गुगलले सोध्दो रहेछ, मान्छेले मात्र हो तपाईँलाई।
यस। अनि
ओके, अर्को के छ तपाईँको न्युज? त्यस्तो धेरै छैन क्या हो। इन्ट्रोडक्सन छ होइन, मिस नेपाल 2020 नै हान्छु है म। तपाईँको हाइट चाहिँ सोधेको छ अर्को मान्छेले, सोधेको छैन, क्वेसन मात्रै सोधेको मैले।
लेखा चाहिँ कति छ एन्सर? ए ओके। हाई गर्मी।
त्यस्तो धेरै क्वेसनहरू छैन रहेछ जस्तो लाग्छ मलाई। कन्ट्रोभर्सीहरू त त्यस्तो धेरै आएको छैन है तपाईँको? कन्ट्रोभर्सी नै आएको छैन क्या
के तपाईँले यो शोक व्यक्त गर्नुभएको कि खुसी भएर भन्नुभएको?
होइन, निकाल्नु
नाइ, that is one thing I would never like.
होइन। यहाँ जस्तो गुगलमा कन्ट्रोभर्सीहरू त्यस्तो धेरै देखिन्छ नि त, अनि त्यो कुराहरूलाई हामीले एक्सप्लेन गरौँ भन्नको लागि थियो खासमा। त्यस्तो धेरै गसिपहरू कन्ट्रोभर्सीहरू त्यस्तो केही पनि छैन तपाईँको खासमा। यो चाहिँ प्राउड फिल हुने कुरा आफूलाई चाहिँ।
त्यही भएर त म चर्चामा देखिन्छु।
यो चाहिँ किन धेरै अटेन्सन खोजिरहेको होला तपाईँले?
होइन, अफकोर्स होइन नि। त्यही भएर त म एकदम लोकी छु।
किन आफू चर्चामा छैन भन्ने किन
त्यो त फ्याक्ट हो नि। See, no publicity is bad publicity भनेर मलाई धेरैजनाले भन्छ क्या। अनि मलाई चर्चा चाहिँदैन र त म यति लोकी छु होइन, मैले मेरो कन्ट्रोभर्सी आएको छ, तपाईँलाई लाग्दैन मलाई कन्ट्रोभर्सी चाहिएको भए मैले क्रिएट गर्न सक्दैन थिएँ भनेर? अनि सी, त्यस्तो हो क्या। I mean, कति कुराहरू चाहिँ हामीले नचाहँदा नचाहँदै पनि आइदिन्छ होइन, बोलेको कुरालाई मिसअन्डरस्ट्यान्ड गरिदिने अथवा कहाँ के भइदिने हुन्छ। तर कति कुराहरू त हाम्रो हातमा पनि हुन्छ। मेरो हातमा पनि म भोलि मलाई एकदमै फेमस हुनु पऱ्यो अरे थ्रु नेगेटिभ लाइट भने त मैले नसक्ने हो त? होइन नि त। तर जस्ट that मलाई चाहिँदैन नि त। Moderately famous and I'm happy with that.
अघि पनि भनिहाल्नु भयो, सेन्सिटिभ बढी नै हुनुहुन्छ भनेर। सानो सानो कुराले तपाईँलाई अर्थ दिइ नै हाल्छ त्यसले।
एकदमै धेरै रुवाइदिन्छ पनि सानो सानो कुराले, हँसाउँछ पनि सानो सानो।
रुने बढी हो तपाईँ?
म हतपत रुँदिनँ, म हतपत रुँदिनँ। म मान्छेको अगाडि त म रुँदै रुँदिनँ होइन, तर म रुने, मेरो रुने पनि टाइम हुन्छ क्या, महिनामा एकचोटि।
कस्तो?
हो, महिनामा एकचोटि रुने टाइम हुन्छ।
बढी के कुराले हिट गर्छ?
मलाई यस्तो हुन्छ क्या, अब फेरि मान्छेहरूले के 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 भन्ला होइन, तर सिन्स I
धेरै कुरा आफ्नो कुरा त निकाल्नु पऱ्यो नि त, मान्छेले के भन्छ
फेरि यस्तो क्या, I am very much prone to energies होइन। अनि पिएमएस भएको बेलामा पनि के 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 भइरहन्छ नि, यत्तिकै रुन मन लाग्ने, इमोसनल। म यसै एउटा त म यसै इमोसनल, मेरो ग्रह नै त्यस्तो छ कि I'm very emotional होइन।
त्यो हुर्काइले मान्छेलाई फरक पारिदिन्छ। बालापनमा कसरी हुर्कियो भन्नेले चाहिँ स्ट्रङ बनाउने, विक बनाउने, त्यसले नै अर्थ राखिदिन्छ।
त्यही त। अनि कहिले कस्तो हुन्छ नि, अब यो महिनाभर त्यो रुने पनि म हतपत रुँदिनँ क्या मलाई, किनभने मलाई रोयो भने मेरो आँखा यत्रो ठुलो, एकछिन रोयो भने पनि मेरो आँखा यत्रो सुन्निहाल्छ, मलाई गाह्रो हुन्छ, टाउको दुख्न थाल्छ, म हतपत रुँदिनँ क्या होइन। अनि कुनै बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि सानो सानो कुराहरू एक्युमुलेट भइरहेको हुन्छ, मैले जान दिइरहेको हुन्छ, त्यो ट्रिगर्सहरू बसिरहेको हुन्छ, ट्रमाहरू बसिरहेको हुन्छ, बसिरहेको हुन्छ होइन। अनि त्यही पिरियड हुने टाइममा अथवा मलाई फेरि फुल मुनमा म एकदम अफेक्ट हुन्छु क्या, किनभने I was born on the full moon. अनि मुन मेरो रुलिङ प्लानेट मुन हो क्या। अब I don't know how much you believe in that होइन, तर मलाई चाहिँ विश्वास लाग्छ। अनि मैले त्यो प्याटर्न पनि हेरेर हुन्छु क्या, फुल मुनको अराउन्ड मेरो एनर्जी अझै धेरै सेन्सिटिभ भइरहेको हुन्छ, म अझै धेरै इमोसनल भइरहेको हुन्छु क्या। अनि त्यसपछि ठ्याक्क एकैचोटि परिदिन्छ कहिलेकाहीँ होइन, अनि त्यसपछि सानो कुराले त्यो ट्रिगर गरिदिन्छ, अनि उहाँ उहाँ रोइदिन्छु क्या म एकैचोटि, सबै महिनाभरिको कुरा सम्झेर एकैचोटि रोइदिन्छु क्या म।
आँसु थुपारेर राख्यो।
थुपारेर म एकैचोटि एक्सप्लोड भइदिन्छु क्या। अनि त्यो पनि म अफकोर्स हो, म त उहाँ उहाँ नै रोइदिन्छु।
कोठा बन्द गरेर
म कहिले पनि मम्मीहरूको अगाडि रुँदिनँ नि, कहिले पनि मलाई केही प्रब्लम भएको छ भने म मम्मी दिदीहरूको कहिले पनि I never cry.
धेरै कुरा नि सेयर गर्नुहुन्न फ्यामिलीमा नि?
दिदीसँग चाहिँ हुन्छ। अब दिदी उहाँहरूले बुझ्दैन, धेरै कुराहरू बुझ्दैन, टेन्सन लिन्छ क्या। हाम्रो त आफ्नो कुरा भइरहेको हुन्छ नि त इन्डस्ट्रीमा, टेन्सन लिइदिन्छ, त्यही भएर म खासै कुराहरू सेयर
यो फिल्डमा आउने मान्छेको त समस्या फेरि कुरा सुन्ने मान्छे त एकदमै कम हुन्छ। बुझाउनै सकिँदैन र बुझ्नु जरुरी पनि छैन क्या। अब कसरी बुझाउने, बुझ्नु हरेक कुराहरू त सानो सानो कुराहरू कति धेरै एफेक्ट गरिरहेको हुन्छ नि त।
मेरो लाइफमा तर त्यस्तो एक दुईजना मान्छेहरू हुनुहुन्छ जो चाहिँ इन्डस्ट्रीकै हुनुहुन्छ अनि बुझिदिनुहुन्छ, मलाई सल्लाह दिइदिने, मेन्टर्स भनौँ न। सो त्यो भएर मलाई चाहिँ त्यस्तो प्रब्लम छैन। म इन्डस्ट्रीमा निस्किँदै त निस्किँदैन, काम भयो भने निस्किने हो, देखिने हो, नत्र म खासै म त्यस्तो बाहिर निस्किँदिनँ क्या, आउँदिनँ म। त्यही भएर मलाई खासै त्यस्तो प्रब्लम छैन।
काम नभएसम्म म कसैलाई भेटेर हिँड्ने त्यो होला
म भेट्दिनँ। मैले भेट्ने भनेको मिडिया बाहिरको सर्कल अथवा एकदम त्यो लो की हुन्छ नि। मैले मान्छेलाई भेट्दाखेरि पनि I don't want them to see me as Namrata Shrestha, as Miss Nepal, as long as they paying me है। फेरि काम हो भने पो मलाई मेरो नामको लागि तिमीले you have to work with me होइन। तर अपार्ट फ्रम that चाहिँ कोही मान्छेसँग म क्लोज छु भने चाहिँ I just want them to see me as me के, not my title.
होइन, सधैँभरि त्यो टाइटल भारी नै पनि हो नि त कति।
त्यो त म मरुन्जेलसम्म हेर्नु, त्यो टाइटल मलाई कहिले पनि छोड्दैन, कहिले पनि छोड्दैन होइन। भोलि पर्सि म कहाँ कहाँ पुगेर के के गरौँला, तर Always be Miss Nepal.
छोड्दैन। त्यो त जस्तो जुनसुकै पनि एउटा ट्याग लाग्यो भने लाग्यो लाग्यो, त्यो चाहिँ जति नै माथि आयो। जस्तो धुर्मुस दाइकै कुरामा पनि धुर्मुस लाग्यो भने अब उसको खड्काजी सबै क्यारेक्टर हेर्छ नि, तर धुर्मुस नै झुन्डिँदो रहेछ कि। धुर्मुस दाइकै ठ्याक्कै किन आयो भने म चाहिँ धुर्मुस दाइको लास्ट नै ठुलो फ्यान हो क्या। त्यो भएर ठ्याक्कै धुर्मुस दाइ
राम्रो लाग्छ उहाँहरूको एक्टिङ।
हरेक क्यारेक्टर मन पर्थ्यो क्या मलाई चाहिँ धुर्मुस दाइको चाहिँ। जे सानो कुरा जे बोल्नु मन पर्दैन हुन्थ्यो क्या। एउटा मान्छे मन पऱ्यो भने चाहिँ जे पनि मन परिदिने हुँदो रहेछ। अब चाहिँ नम्रता ठ्याक्कै कस्तो मान्छे हो?
तपाईँ भन्नुहोस् त, कस्तो मान्छे हो जस्तो लाग्छ म?
होइन, मैले त अब त्यस्तो धेरै नै त बुझिसकेको छैन नि त। जस्तो अलिकति जतिसम्म चिनिरहेको छ, एकदमै कम्फर्ट मान्छे हो, अनि कामको लागि सिरियस मान्छे हो, अनि चिल मान्छे हो, एकदमै डाउन टु अर्थ मान्छे हो। मैले चिल भनेको आफ्नो टाइपमा इन्जोय गर्ने खालको चिल भनेको फेरि हावा हुरा त्यो पनि होइन।
मलाई यो क्वेसन चाहिँ एकदम गाह्रो लाग्छ क्या, तपाईँ कस्तो खालको मान्छे हो भन्ने क्वेसन चाहिँ, because मैले
मैले किन भन्नु पनि हो क्या, मैले किन भन्नु दुनियाँलाई म कस्तो।
एक्ज्याक्टली होइन। फेरि कस्तो भन्दाखेरि म एकदमै सिचुएसन अनुसारको मान्छे हो क्या होइन। त्यही भएर मैले म यस्तै छु है भन्नु पनि सक्दिनँ, म एकदम सिचुएसन अनुसार ढल्दिने मान्छे हो क्या। पानी जस्तो भन्छ नि, जस्तो सेपमा राख्यो त्यस्तै सेपमा क्या। तर फेरि रोक्न पनि सक्दैन नि त, बगिराख्ने हो नि त, बाँध तोडेर त्यस्तो खालको छ नि त म। अनि त्यही भएर साँच्चै है, वाउ, अब कस्तो खालको मान्छे, पानी जस्तो मान्छे भने त सरल, सफा,
सक्यो, धमिलो पनि हुन्छ नि पानी फेरि।
धमिलो के भयो त, त्यो चलायो भने पो धमिलो हुन्छ। एकछिन शान्त छोडिदिनु न।
तर धमिलो आउने त अरू कुराले हो नि त फेरि।
एकछिन शान्त छोडिदिनु, त्यो आफै भइहाल्छ नि स्थिर। त्यस्तो खालको मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ। सिचुएसनल भनौँ न, अब यस्तो खालको भनेर इमोसनल है, म एउटा टर्ममा भन्नुपर्दा भेरी इमोसनल सेन्सिटिभ मान्छे, त्यति नै हो।
हार्डवर्किङ पनि हो अर्को कुरा।
या म टिट फर ट्याटवाला मान्छे छु क्या, जस्तोलाई त्यस्तै ट्रिट गर्ने खालको छु। त्यो मलाई एकदम गाह्रो क्वेसन लाग्छ कि तपाईँ कस्तो खालको मान्छे हो भन्ने क्वेसन चाहिँ।
कस्तो कस्तो मान्छे। ओके, नम्रतालाई मनपर्ने कुराहरू चाहिँ के के हो?
कस्तो स्पेसिफिक भएर सोध्नु त, कस्तो मनपर्ने कुराहरू एज इन?
जस्तो होइन, मतलब अब इन्डस्ट्रीकै कुराहरू आउँदा जस्तो मुभी हेर्न मनपर्छ, ट्राभल मनपर्छ, त्यो टाइपको कुराहरूमा चाहिँ।
मेरो मुड अनुसार हुन्छ भाइ। ट्राभल पनि म त्यस्तो ट्राभल नै गर्नुपर्ने टाइपको चाहिँ होइन। अब अहिले अहिले चाहिँ मेरो कामले पनि गर्नु परिरहेको बेलामा चाहिँ इन्जोय गरिदिउँ न भन्ने हो। तर कहिले कहिले ट्राभल गर्दा पनि झ्याउ लाग्छ क्या मलाई चाहिँ, मुड भइदिँदैन। कहिले कहिले घर बस्नुपर्ने बेलामा ट्राभल गरेर आउँछु, ट्राभल गर्नु मन लाग्यो घर बसेर आउँछु म होइन। सो त्यो भयो। अनि मुभीहरू पनि अहिले चाहिँ अलिक कम हेरिरहेको छु म मुभी। म फेरि मुभी हेर्दिनँ क्या।
किन?
मैले हेर्ने मुभी भनेको पुरानो पुरानो मुभीहरू हुन्छ नि, जस्तै जब we met, Kabhi Khushi Kabhie Gham, त्यो दोहोऱ्याइ दोहोऱ्याइ हेर्ने हो। नयाँ मुभीहरू चाहिँ म सब समरी हेर्छु।
मलाई पहिलाकै मुभी राम्रो लाग्छ अहिले भन्दा। त्यो खै
अहिलेको त समरी मात्रै हेर्नु युट्युबमा।
त्यो बच्चाको इमोसनल अट्याक उस भएर हो कि खै, अब अहिले चाहिँ त्यस्तो धेरै मलाई नि इन्जोय लाग्दैन अहिलेको मुभी।
म त फेरि एकदम नस्टाल्जियामा बाँच्ने मान्छे हो क्या, एकदम नस्टाल्जियामा बाँच्ने मान्छे हो। मलाई त्यो पहिला पहिलाको गीत, म अहिले पनि बेला बेलामा निन्जा हतौडी हेरेर हुन्छु होइन, cartoon, just to refresh those memories हुन्छ नि, मलाई रमाइलो लाग्छ क्या।
भनेपछि त पछि आफ्नै घर भयो भने त गाउँतिर गएर बस्न मनपर्छ होला त्यसो भए।
गाउँ, yeah, I would love that. म मेरो फेरि घर हाइवे, मेरो रोडकै छेउमा छ क्या। अनि म त बच्चा बेला मलाई गार्डन र गेट भएको घर चाहिन्थ्यो, अब बनाउनु मिलेन होइन। अब म चाहिँ त्यो बच्चा बेला त्यो सोच्थेँ क्या, जस्तो म बिहे गरेर जाने घर चाहिँ गार्डन र गेट भएको होस् भन्ने हुन्थ्यो। तर अहिले सोच्छु म आफै बनाउँछु नि घर होइन, किन मलाई बिहे होइन, बिहे त गर्ने कि, तर बिहे गरेर हस्बेन्डकै किन हुनु पऱ्यो, म आफै आफू नै बरु बनाउनलाई गरौँला नि भन्ने हुन्छ।
किन बिहे गर्नु पऱ्यो भनेर त्यस्तो फिल हुन्छ। बिहेपछि हस्बेन्डको हो मेरो हो टाइपको फिल हुन्छ। त्यो त छुट्टै जस्तो भइहाल्यो नि।
त्यस्तो भन्न खोजेको यस्तो होइन नि, यस्तो हो ल, what if मेरो हस्बेन्डको घर चाहिँ गार्डन र गेट भएको छैन अरे, मसँग बिहै नगर्ने त होइन नि त, अब दुईजना मिलेर अर्को घर बनाउँला भन्ने हो, त्यो चाहिँ हो अप्रोच।
ए, पहिला घर हेरेर त्यसरी चाहिँ होइन। बिहेको तयारी पनि भइरह मेन्टल्ली चाहिँ?
अफकोर्स।
कति जति एजमा बिहे गर्ने सोचमा हुनुहुन्छ?
अब मेरो बस चल्ने हो भने मलाई ठ्याक्क 30मा गर्नु मन छ होइन, अब 30 त आइ त हाल्यो, 3 वर्षपछि आइ त हाल्यो।
ए अझ अझ पर जाओस् भन्ने छ।
अँ, यस्तो हुन्छ, once you get married there's no going back जस्तो लाग्छ क्या मलाई चाहिँ। अब अहिले त कति धेरै कुराहरू चेन्ज भइसक्यो होइन, तर बिहा गरेर एउटा मान्छेसँग अब जिन्दगी बिताउँछु भनिसकेपछि कतिवटा कुराहरू चेन्ज भएको मैले देखेको छु क्या। अनि त्यही भएर पनि मलाई रस गर्नु मन लाग्दैन यस्तो कुरामा चाहिँ।
भनेको सेन्स मतलब कस्तो इन सेन्स?
अब म टिचिङ ब्याकग्राउन्डबाट आएको भएर होला, मैले कतिजना मेरो कलिग्सहरू देख्छु होइन, they feel guilty in a lot of things क्या। लाइक होइन घर चाँडै जानुपर्छ, अब आफू त फ्री, म त अनम्यारिड होइन, अनि आफूलाई जति बजी मन लाग्यो त्यति बेला घर जान पायो होइन।
त्यो भनेको त रेस्पोन्सिबिलिटी एड भइरहेको हुन्छ भन्ने।
अनि रेस्पोन्सिबिलिटी पनि हो, तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हस्बेन्ड र इनलजको साइडबाट उहाँहरूले फ्री छोडिदिनु भए पनि बिहा गरेपछि चाहिँ बुहारी मान्छे भएपछि चाहिँ एउटा छुट्टै डर पनि भएको देखेँ क्या मैले कतिजना कलिग, सबैको केसमा नहोला होइन, तर मलाई चाहिँ त्यो कुराले हिट गर्यो कि होइन उहाँहरूको इनलजले ठिक छ सकेसम्म चाँडै आऊ न, म तरकारी बनाउँदै गर्छु, उहाँहरूले त्यस्तो प्रेसराइज नगरे पनि होइन होइन मलाई त कहाँ घरमा पुगिसक्नुपर्छ यति बेलासम्म त, यस्तो यस्तो कुराहरू आउँछ नि त। अनि त्यही भएर मलाई अलिकति म चाहिँ I want to take my time बिहे गर्न, रस गर्दिनँ।
प्रिपेयर भइसकेको छैन भन्ने टाइपको।
छैन छैन, त्यो माथि मेरो दिदी is married होइन, अनि उसलाई त्यो ऊ त यहाँ बस्दैन, धन्न ऊ यहाँ बस्दैन, तर the kind of responsibilities
धन्न यहाँ बस्दैन रे।
होइन भन्नु खोजेको चाहिँ अब ऊ उसको हस्बेन्डसँग छ, उसलाई इनलजको त्यस्तो प्रेसर छैन, फेरि उसको इनलज राम्रो हुनुहुन्छ क्या, त्यस्तो प्रेसर दिने खालको हुनुहुन्न, तर पनि रेस्पोन्सिबिलिटिज त्यस्तो छैन।
भनेपछि तपाईँ पनि बिहे गरेपछि बाहिर बस्न पाए हुन्थ्यो भन्नेमा हुनुहुन्छ क्या?
मलाई चाहिँ I would love to stay with my in-laws, तर कस्तो भन्दाखेरि ढिलो चाँडो गर्नु नै छ भने अलिकति टाइम लिन्छु म भन्ने हो क्या, अझै म अझै प्रिपेयर हुन्छु भन्ने कुरा हो।
तर बिहे जस्तो कुरालाई त्यति धेरै इजिली पनि लिनु हुँदैन।
म चाहिँ फेरि पहिल्यैदेखि मामा घरमा बसेको भएर होला, I love a huge family. मलाई ठुलो अब आफ्नो आफ्नो प्रब्लम त भइहाल्छ, ठुलो चारवटा भाँडा भएको ठाउँमा अलिअलि आवाज आउँछ भन्ने त भइहाल्छ, तर मलाई चाहिँ म र मेरो हस्बेन्ड मात्रै बस्छु भन्ने छैन। मलाई चाहिँ मेरो बच्चाहरूलाई चाहिँ उनीहरू उसको हजुरबा हजुरआमा, उसको जति पनि को को uncle aunty whoever is in the family, मलाई सबैसँग हुर्काउनु मन छ क्या।
त्यो भयो भने त बच्चा नि कस्तो क्रिएटिभ उस एक्स्ट्रोभर्ट भएर निस्किन पनि इजी हुन्छ।
या मलाई त सबैको माया दिएर हुर्काउनु मन छ क्या मेरो बच्चाहरूलाई चाहिँ, त्यही हो।
त्यो भयो भने बच्चा नै अझ मजाले खुलेर आउँछ, आउन चाहिँ केयर गर्न पनि आफूले धेरै टाइम पनि दिनु परेन नि त। अब अन्तिमतिर पनि आइपुग्यौँ हामी हो, अझै कन्टिन्यू यसो गरौँ, हामी आज दिनभरि नै गफ गरौँ।
रमाइलो भइरहेको थियो। म त सक्छु।
ओके, अब जस्तो कमेडी दरबार होस्ट गर्नुभएको छ अहिले, त्यसपछि अब अरू नयाँ रियालिटी सोमा पनि तपाईँ भर्खरै साइन गर्नुभएको छ, कङ्ग्रेचुलेसन त्यसको लागि।
Thank you.
भनेको रियालिटी सोमा होस्टिङको लागि नम्रताको डिमान्ड बढिरहेको छ।
डिमान्ड नै बढिरहेको त म भन्दिनँ, हुन पनि सक्छ होइन, भोलिको दिनमा के थाहा, you never know, you might see me everywhere.
होइन, हामीले भन्दा त मिल्यो नि त, जस बिजी भइराख्नु भनेको त डिमान्ड भइराखेको हो, नम्रतालाई खोजिरहेको छ मान्छेले।
अब लाइक बाई गड्स ग्रेस आइरहेको छ, आफ्नो ठाउँमा छ, तर मेरो आफ्नै पनि एउटा छ इच्छा चाहनाहरू, त्यो चाहिँ अलि हुन टाइम लागिरहेको छ, त्यो पनि हुन्छ होला भन्ने सोच्छु।
भनेको आफ्नै सोको तयारीमा हुनुहुन्छ?
सोको पनि तयारीमै छु। एन्ड अघि हामीले कुरा गरेको थियौँ मुभीकै पनि, I'm trying to explore that side of the industry as well. त्यति बेला चाहिँ हेरौँ के हुन्छ।
भनेको मुभी आफै बनाउने सोच पनि हुनुहुन्छ?
बनाउने त होइन कि I'm waiting for good scripts to come my way भन्नु खोजेको।
त्यही भएर मुभीको फेरि राम्रो स्क्रिप्ट नआएसम्म चाहिँ जम्प गरेर नि काम छैन मेन भने। फेरि इन्डस्ट्रीमा मुभीमा आइसकेका मान्छेहरू कति छिटो जानु पनि परेको छ होइन, त्यसको लागि मजाले नै प्रिपेयर नभइकन चाहिँ आउनु पनि हुँदैन। त्यही बाठिएर पनि दिपक दाईको फिल्म भनिरहेको।
होइन, तर अहिले त एकदम ठुल्ठुलो ब्यानर्सहरू पनि हुनुहुन्छ जसको चाहिँ फिल्म हिट नै हुन्छै हुन्छ भन्ने हुन्छ, तर आफ्नो इच्छा होइन।
तर अर्को मलाई लाग्ने अहिले जस्तो ब्यानर ठुल्ठुलो हिट हुन्छ हुन्छ भन्ने छ नै होइन, तर त्यो ब्यानरभन्दा अर्को मुभीको फेरि चल्दै नचल्दिएको पनि छ क्या। जस्तो ब्यानरले एकदमै ठुलो प्रभाव छोडिरहेको छ अहिले चाहिँ, मुभी राम्रै भए पनि त्यसले पब्लिसिटी नपाइदिएको छ क्या सानो ब्यानरहरूको चाहिँ।
अहिलेको कन्टेक्स्टमा चाहिँ केही भन्नै सकिँदैन क्या। कुनै मुभीहरू चाहिँ थोरै बजेटमा बनेको चल्दैन होला भनेर बजेट बनाएको मुभीहरू पनि यस्तो हिट भइदिन्छ, मार्केट खाइदिन्छ होइन, गाह्रो छ होइन।
तर त्यो एकदमै गाह्रो लाग्यो मैले हेर्दा चाहिँ।
तर जो स्कोप त पायो नि त होइन, त्यही भएर अहिलेलाई चाहिँ मलाई जे पनि हुनसक्छ भन्नेमै छु क्या। सो दिपक दाईहरूको मुभी गर्नु मन लाग्ने आफ्नो ठाउँमा छ, तर it's not that कि उहाँहरूकै मात्रै गर्छु, उहाँहरूकैबाट डेब्यु गर्नु पायो हुन्थ्यो, त्यस्तो पनि होइन। It's like मलाई चाहिँ स्क्रिप्ट राम्रो छ भने एउटा दुइटा चाहिँ कुरा चाहिँ हेरौँ के भइरहेछ जस्तो कुरा छ।
आइरहेछ।
लेट्स मलाई फेरि फिक्स नभएसम्म त कुरा गर्नु मन लाग्दैन नि त, तर अब कुरा त आइहाल्छ नि, अफकोर्स आउँछ होइन।
आउँछ।
सो मलाई चाहिँ I want to explore myself as an artist होइन। म फेरि त्यस्तो म अब त्यो थिएटर गर्न सक्ने खालको मान्छे पनि होइन, किनभने थिएटर गर्न सक्ने मान्छे मलाई खत्रै लाग्छ क्या। म त्यस्तो एक्टिङको लागि प्यासनेट मान्छे पनि होइन। Just that I have respect for the craft as a movie चाहिँ होइन। सो सानो सानो कुराहरू याद गर्छु म मुभीमा चाहिँ। सो मलाई एकचोटि त्यहाँ आफूले आफूलाई स्क्रिनमा हेर्नु मन छ, त्यो मात्रै हो।
तपाईँलाई हिरोइनवाला नै भाइब्सवाला मुभी गर्नुपर्छ, थिएटरवाला टाइपको भन्दा पनि।
हिरोइनवाला नै, हिरोइन नै मलाई इच्छै त्यही हो, हिरोइन भन्नु छ मलाई वाला थियो। त्यो पनि मेरो बच्चा बेलाको एउटा सानो इच्छा हो होइन, ठुलो भएपछि पुरा गर्न सक्छु भने गरौँ भन्ने हो होइन।
मेहनत त्यसको लागि गरौँ भनेर।
If it works it works, if it doesn't I'll not be disheartened भन्ने कुरा हो
तर होइन, अभियसली राम्रो अफर आइ नै पनि हाल्छ कुनै दिन त्यो।
होइन। त्यो आफूले आफूले राख्ने मेहनत त आफ्नो ठाउँमा छँदैछ, तर त्यही कुरामा मलाई अट्याचमेन्ट राख्नु पनि मन छैन क्या।
जस्तो होइन, अघि मैले कुरा गर्नु जोड्न खोजेको चाहिँ जस्तो मुभीको चाहिँ ब्यानरले एकदमै ठुलो, जस्तो नयाँ मान्छेहरूले बनाएको मुभी भन्दा पनि ब्यानरले नै प्रभाव पारिरहेको देखाएको छु कि मैले चाहिँ। जस्तो अघि तपाईँले भन्नुभयो राम्रो मुभीहरू चलि पनि रहेको छ, मैले चाहिँ कम देखा फिल गरेको छु यो चाहिँ अहिले चाहिँ। जस्तो नेपालमा ल 6वटा मुभी चाहिँ फिक्स चल्छ भनेर चाहिँ अनाउन्स गर्दै थाहा हुन्छ कि, त्यो कन्टेन्टले त थाहा भएको होइन नि त। हुन त एक लेभलले फेरि पहिला ब्रान्डले प्रुफ पनि गरे हो, त्यसले स्योरै राम्रो बनाउँछ भन्ने पनि। तर नयाँको लागि चाहिँ मार्केटिङको लागि पनि बजेट दिँदैन मान्छेले, अनि प्रड्युसर पाउन पनि गाह्रो हुन्छ। राम्रो कन्सेप्ट बोकेर राम्रो टिम लिएर गयो भने पनि प्रड्युसर पाउन गाह्रो हुन्छ क्या।
त्यो एउटा स्याड पार्ट त छ होइन, किनभने यस्तो हुन्छ नि त, फेरि कति ठाउँमा चाहिँ पैसा डुब्दिएको पनि हुन्छ नि त होइन, नयाँ मान्छेमा लगानी लगाएर।
होइन, डुब्न त पुरानै राख्दा पनि डुबिरहेको हुन्छ।
सो इन्भेस्टर्स, एक्ज्याक्टली, सो इन्भेस्टर्सको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले त्यसमा केही भन्नु हुँदैन, their money their choice भन्ने कुरा हो। तर यसो अब अलिकति सेन्टिमेन्टल वेबाट सोच्ने हो भने चाहिँ नयाँलाई पनि चान्स दिँदै हुन्थ्यो होइन। You never know, अहिले त झन् नयाँ कति धेरै, फेरि यस्तो छ क्या, एक्सपिरियन्स र इनोभेसनको ब्याटल सधैँ चलिरहेको छ क्या होइन। त्यो मैले आफूले पनि पर्सनली पनि भोगेको कुरा हो। There are so many directors, producers इन्डस्ट्रीमा जो चाहिँ कति वर्षदेखि एक्सपिरियन्स गरेर देखेर आउनु भएको छ, and then there are new new जेनेरेसनको मान्छेहरू जो चाहिँ इनोभेसनमा बढी बिलिभ गर्नुहुन्छ क्या, उहाँहरूलाई नयाँ टेक्निक थाहा छ, नयाँ कुराहरू थाहा छ। So both of them are good in their own regard, तर अब कसले के चुज गर्ने भन्ने कुरा चाहिँ उनीहरूको इन्स्टिङ्क्टमै, प्रड्युसरले कसलाई चुज गर्ने भन्ने उनीहरूको इन्स्टिङ्क्टमा डिपेन्ड गर्छ क्या। कहिलेकाहीँ भइदिन्छ, लकको पनि कुरा हो जस्तो लाग्छ कति कन्टेक्स्टमा चाहिँ।
जस्तो यो इन्डस्ट्रीको कुरा गर्दै जाँदा अनि तपाईँ अब महिला हुनुहुन्छ भने महिलाहरूले चाहिँ एकदमै धेरै नेगेटिभ कुराहरू पनि भोग्नु परिरहेको देखिन्छ, हामीले सुनिन्छ कति घटनाहरू। तपाईँ आफूले चाहिँ कतिको भोग्नु परेको छ छैन, अथवा अरूको भोगाइहरूप्रति पनि तपाईँ चाहिँ कस्तो धारणा राख्नुहुन्छ?
अब त्यो मलाई चाहिँ अलिकति एउटा के भन्छ राम्रो साइड भनेको चाहिँ म मिस नेपाल भएर पनि हत्तपत्त कसैले त आँट गरिहाल्दैन होइन, which is sad for like normal girls होइन। सबैजनालाई त्यो प्रिभिलेज हुन्छ भन्ने हुँदैन। अब मैले चाहिँ टचवुड त्यस्तो छ, त्यस्तोसँग एक्सपिरियन्स गरेको छैन। त्यही माथि म पर्सनली पनि अलिकति हेर्दाखेरि म छुच्ची भयो जस्तो देख्छु क्या, म तपाईँसँग नबोलेसम्म, तपाईँसँग म ओपन अप नभएसम्म अलिकति अलिकति यसले केही भनिदिइहाल्छ कि जस्तो देख्छ।
देखिन्छ।
त्यो कारणले पनि मलाई हतपत अप्रोच गर्नु चाहिँ सक्दैन। तर that's a very, म I'm someone who sees rape भन्ने चिज चाहिँ एकदम त्यो के भन्छ यसको नाम, एकदम डर लाग्दै कुरा जसरी हेर्छु क्या।
अति अति नै अनि
कति मान्छेहरूले त्यसलाई त्यत्रो ठुलो इस्यु मान्दैन रहेछ, तर म चाहिँ I been constantly speaking on that होइन। सो कन्सटेन्टली भन्दा नि बोल्नुपर्ने ठाउँमा।
जस्तो बोल्नै पर्छ जस्तो लाग्छ कि यो रेपको इस्युहरूमा चाहिँ कति धेरै घटनाहरू घटेको छ। रेप भन्ने बित्तिकै हामीले ठुलै ल ठुलै घटना मात्रै हुनुपर्छ भन्ने छैन नि त, सानो सानो घटना पनि त रेप हो नि त।
मोलेस्टेसनहरू।
होइन, जस्तो इन्टेन्सन नै रङ हुनु पनि एक लेभलको त रेप हो।
होइन, कसैले हेरेर पनि कस्तो uncomfortable. I have also come across people, होइन, जसले जरुरी छैन कि उहाँले मलाई छुनै पर्छ क्या, मेरो साइडमा बसेर पनि मलाई त गाह्रो भइसकेको हुन्छ। मैले त्यस्तो मान्छेहरू पनि मैले भेटेको छु। अब the Max I can, फेरि me being a public figure, I can not be vocal. तपाईँलाई अब उसले मलाई छोइसकेको छैन, होइन, त्यसरी हेरेको भने just that I don't get that vibes from that person. फेरि वुमेनहरूको सिक्स सेन्स एउटा एकदम स्ट्रङ हुन्छ क्या, को मान्छेले तपाईँलाई कुन तरिकाले हेरेको छ थाहा भइदिन्छ क्या, होइन?
इन्टेन्सन चाहिँ बुझ्न सकिन्छ।
अब कहिलेकाहीँ अब कोइन्सिडेन्ट भइदिन्छ, त्यो आफ्नो ठाउँमा छ, कहिलेकाहीँ अब झुकेर लागेको, झुकेर छोइदिएको, त्यो आफ्नो ठाउँमा हुन्छ, होइन? तर को मान्छेको इन्टेन्सन कस्तो छ भने थाहा भइदिन्छ नि त। अनि जरुरी छैन तपाईँलाई छुनै पर्छ, कहिलेकाहीँ तपाईँलाई अनकम्फर्टेबल, त्यो कुराले पनि अनकम्फर्टेबल बनाइदिन्छ क्या। एकदम सेक्सिस्ट जोकहरू हानिदिने, होइन, अनि त्यस्तो त्यस्तो कुराहरूले पनि इभन कहिलेकाहीँ म मेरो फ्रेन्ड सर्कलमा पनि गाली गरिदिन्छु क्या, जिस्केर भनेर हुन्छ, होइन, जिस्किने मेरो हदसम्म पो, म माथि जोक हानिरहेको छ भने म सहिदिन्छु, होइन, तर मी एज अ वुमेन माथि जोक हानिरहेको छ भने कहिलेकाहीँ I also need to call my friends out क्या। अनि त्यस्तो त्यस्तो कुराहरूमा कहिलेकाहीँ उनीहरू अफेन्ड भइदिन्छ, मलाई नि रिस उठ्छ कहिलेकाहीँ, होइन? तर this is a very serious issue.
Physically मात्रै हरास हुनु भएन, होइन, मेन्टली पनि हरास गरिरहेको हुन्छ, होइन? मान्छे जस्तो बिहे पछाडिका पनि घटनाहरू कति पुलिस केससम्मै पुगेका छन्। अनि त्यो कुराहरू चाहिँ महिलाहरूलाई चाहिँ अझै पनि हाम्रो समाजले दबाएरै राखेको छ कि कतिपय ठाउँमा?
म्यारिटल रेपलाई मान्छेहरूले कस्तो सिरियसली लिँदैन रहेछ क्या, होइन? किनभने कतिवटा घटनाहरू हामीले सुनेको छौँ नि त, abuse, domestic violence. Domestic violence भनेको त पिट्ने मात्रै पनि हुँदैन क्या, होइन? Sometimes it's like, see, physical intimacy is something that has to happen through both of the parties' consent, होइन? अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मेलले फिमेललाई अलिकति धेरै नै दबाइदिएको म्यारिटल उसमा कुरामा चाहिँ कतिवटा हामीले इस्युजहरू पनि देखिरहेको हुन्छ नि त। अनि वुमेन आफै पनि भन्दा म सी मेरो साइडबाट हेर्दाखेरि पनि if I'm married अनि मलाई त्यस्तो भएको छ भने, if I'm not aware about this भने मलाई बोल्नु अप्ठ्यारो भइदिन्छ क्या। किनभने मैले सबभन्दा फर्स्टमा कसलाई सेयर गर्छु? मेरो मम्मीलाई सेयर गरौँला, मेरो वरपरको नजिकको मान्छेलाई। वरपरको मान्छेले जब होइन यो त गलत हो है, तिमी बोल्नुपर्छ भन्यो भने पो आँट आउने हो त। आफूले विश्वास गरेको मान्छेलाई, आफूले रिलाइ गरेको मान्छेले नि हे आफ्नो हस्बेन्ड त्यस्तो गर्दाखेरि पनि त बोल्ने हो भनिदियो भने त अनि चुप लाग्दैन त त्यो मान्छे। So I think society as a होलले पनि ठुलो मेजर रोल प्ले गर्छ जस्तो लाग्छ क्या एउटा वुमेनलाई सपोर्ट, वुमेन मात्रै होइन, मेल सबैजना, होइन, किनभने भिक्टिम जो पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
धेरै ठुलो रोल गरिरहेको हुन्छ।
तर
जस्तो हाम्रो मम्मीहरूकै टाइममा त गाह्रो थियो होला नि त। एउटा गाउँबाट आएको छ, अर्को गाउँमा आएको छ, कति टाढा पनि छ, कोही पनि छैन उनीहरूको। इभन ल सासूहरूले डोमिनेट गर्ने थियो, ससुर के भन्छ देउरानी जेठानीहरूको डोमिनेट थियो, हरेकको डोमिनेट थियो। त्यो बेलामा कति सहेर डिप्रेस्ड भएर बसेको हुन्छ र त्यो मेन्टली उपचार पनि पाइरहेको हुँदैन क्या, न फ्रेन्ड सर्कल राम्रो हुन्छ। त्यो कति गाह्रो भएको थियो, त्यो चाहिँ म फिल गर्छु कि अहिले त्यो हाम्रो मम्मीहरूको कुरा सुन्यो भने
कति स्ट्रङ हुनुहुँदो रहेछ क्या जस्तो लाग्छ मलाई। My mom has also gone through lot of things in her life. अनि त्यो भएर पनि म मम्मीमा भएको पेसेन्स ममा 1% मात्र भइदियो भने पनि म कहाँ पुग्थेँ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। तर त्यो पेसेन्स राम्रो होइन, टु बी भेरी अनेस्ट, होइन, किनभने आफूलाई आफूमाथि गलत भइरहेको छ भने त बोल्नुपर्छ जस्तो लाग्छ कि।
तर होइन, बोल्नु सक्ने अवस्था नै थिएन क्या त्यो टाइममा चाहिँ।
थिएन, स्याडली थिएन अब।
त्यो टाइममा चाहिँ कोही नै पनि बुझ्दिने मान्छेहरू हुन्थेन। र जस्तो अहिले चाहिँ मैले खास बुझ्न खोजेको इन्डस्ट्रीकै कुराहरू हो। जस्तो इन्डस्ट्रीको चाहिँ मैले एकदमै धेरै ब्याड पोइन्टहरू धेरै नै पनि देखाएको छु र फिल पनि गर्छु, होइन? जस्तो एकदम डबल मिनिङ बोल्नेहरू पनि यो फिल्डमा एकदमै बढी छ।
ओहो, म त यस्तो अनकम्फर्टेबल भएको छु कतिपय ठाउँमा त, सबैको अगाडि बोलिदिन्छ अनि के गर्ने एकछिन यस्तो हुन्छ क्या, यस्तोसँग भनिदिन्छ कि you take some time कि फेरि म I'm someone who is like अरूलाई अरू इन्भल्भ भएको कुरा चाहिँ म हतपत रियाक्ट गरिहाल्दिनँ क्या। मलाई यहाँ मैले एउटा किरा देखेँ भने आ गरेर चिच्याइहालौँ, त्यो रियाक्सन आफ्नो ठाउँमा छ, होइन? तर एउटा माननीय मान्छेहरूले प्याच चलाएर डबल मिनिङ जोक भन्छ नि, एकछिन it takes time for me कि because मैले त तपाईँलाई माथि राखेको थिएँ नि त। अनि एकछिन I take time कि तपाईँले यो कसरी भन्न सक्नुभयो। सो त्यो टाइममा मैले रियाक्ट गर्ने मेरो गइसक्छ क्या, मैले केही भन्नु पनि सक्दिनँ अनि के भन्ने हुन्छ कि, किनभने coming in from you I don't expect that के, होइन, तपाईँबाट यस्तो आउँछ भनेर। So it takes some time for me to process myself कि तपाईँले मलाई यस्तो, पहिला त म त्यो जोक बुझ्दिनँ, सबभन्दा फर्स्टमा त्यो जोक बुझिँदैन क्या, सबैजना गलल्ल हाँसेर अनि कति पछि पो मलाई याद आउँछ, ओहो यो मान्छे यस्तो पो भनेर रहेछ, यसको मिनिङ त यस्तो पो हुनसक्ने रहेछ भन्ने याद आउँछ। अनि त्यसपछि the max you can do is त्यो मान्छेलाई तपाईँले कहिले पनि त्यो लाइटमा हेर्नु सक्दैन क्या, त्यसपछि जुन यहाँ राखेको छ नि त्यसपछि यहाँ
आफ्नो रेस्पेक्ट नै गिराइरहेको हुन्छ कि कस्तो रेस्पेक्ट गरेर मान्छेहरू कस्तो कस्तो भेटिन्छ।
I have seen so many people, होइन, क्यामेराको अगाडि कतिपय कुराहरू हामीले पनि सोचेर बोल्नुपर्छ, होइन? मेबी कतिपय कुराहरू यो पडकास्टमा पनि हामीले अफ क्यामेरा जिस्किरहेको कुराहरू हाल्नु मिल्दैन, not because हामीले केही नराम्रो भन्यो, बट because मान्छेहरूले नराम्रो लाइटमा लिइदिन्छ भनेर होइन। तर कोही मान्छेहरू त्यस्तो पनि देख्छ कि they come across as like nice, gentle हुन्छ नि, एकदम राम्रो मान्छे जस्तो।
Behind the camera one of the most
त्यो त म्याक्सिमम छ हो। क्यामेरामा यस्तो दामी बोलेर हिँडिरहेको छ, बाहिर भेट्दा ओहो, त्यो जति खतम कोही छैन। त्यो दुईवटा फेस लिएर हिँड्ने मान्छेहरू एकदमै धेरै छ। जस्तो मैले चाहिँ यो विषयहरूलाई उठाएर एउटा स्ट्यान्डअपै बनाउने सोचिरहेको थिएँ क्या, तर यति धेरै गाह्रो, लेख्नै नै गाह्रो भयो मलाई पनि, होइन?
तर फेरि यस्तो हुन्छ क्या, तपाईँले कसैलाई त्यहाँ भनिसकेपछि मान्छेले रिलेट गरिहाल्छ, को मान्छेलाई भन्न खोजे हो भनेर।
होइन, रिलेट, जस्तो रिलेट गरोस्, त्यसले त फरक पार्दैन। जस्तो मैले एकदमै बढी मजाले फिल गरेको यो नेगेटिभ भाइब्स चाहिँ कहिले हो भने, यस्तो धेरै ठुलो सपना देखेर आएको छ क्या यो फिल्डमा मान्छे, बच्चादेखिको मान्छेलाई एउटा कलाकार बन्नु छ भनेर आएको मान्छे छ, उसले यति धेरै नेगेटिभ कुराहरू फेस गर्यो कि उसले त्यो फिल्डै छोडेर अर्को साइडमा गयो क्या। त्यो भनेको त ऊ भित्रभित्र त कति थाकेको थियो होला नि त। अनि यो विषयहरूमा कसैले पनि बोलेन भने त यो कन्ट्रोल नै हुँदैन क्या। अनि यसमा चाहिँ बोल्नुपर्छ नै जस्तो लाग्थ्यो मलाई। अनि मैले चाहिँ अवार्ड सोको लागि यो कन्टेन्ट प्रिपेयर नै गर्दै थिएँ, तर फन्नी बनाउनु पनि सकिएन। फन्नी नबनाइकन म स्टेज किन चढ्नु? फन्नी पनि बनाउनु पऱ्यो, अनि इस्यु पनि सिरियस छ क्या। जस्तो यो फिल्ममा हरेक मान्छेहरू त्यस्तो भेटाएको छु कि मैले चाहिँ। इभन ल जस्तो एउटा क्यामेरामा आइराखेको मान्छेलाई चाहिँ लाइटम्यानदेखि डिरेक्टर प्रड्युसरसम्मले चाहिँ नेगेटिभली नै हेरिरहेको धेरै भेटिन्छ क्या। त्यो कसरी ट्याकल गर्छ होला क्या मान्छेले? त्यो त कति नै गाह्रो छ नि त।
गाह्रो त छ अब, तर के गर्न सकिन्छ भन्नु त, किनभने सबै मान्छेको के अरे, what happens in the dark always comes out to light भन्छ नि। सो म त त्यो कुरामा विश्वास गर्छु कि कतिपय ठाउँमा कस्तो हुन्छ नि, हामीले भन्नै सक्दैन, हामीले जवाब दिनै सक्दैन क्या। मलाई चाहिँ कस्तो लाग्छ भने चित्त दुख्छ, नराम्रो फिल हुन्छ होइन, अनि आफूलाई त्यो सिचुएसनबाट हटाएर त्यो मान्छेसँग कहिले डिल नगर्ने गरेर जसलाई मैले जवाब दिन सक्दैन उसलाई समयले जवाब दिन्छ भन्ने हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ कतिपय ठाउँमा, किनभने बोल्न सक्ने ठाउँमा हामीले बोल्छौँ, बोल्नु पनि पर्छ होइन, तर कतिपय सिचुएसन यस्तो भइदिन्छ कि तपाईँ बोल्ने ठाउँै हुँदैन क्या, बोल्नै मिल्दिँदैन क्या, अनि भित्रभित्रै आफू सफोकेट भइन्छ नि त।
अनि जस्तो मान्छेले अब ठ्याक्कै धेरै कुरा निस्किन्छ जस्तो लाग्छ यसमा होइन, एक्सन लिन तत्काल किन एक्सन नलिएको भन्छ क्या, तत्काल एक्सन लिन सक्दैन क्या।
Of course सक्दैन।
जस्तो तपाईँ भर्खर भर्खर इन्डस्ट्रीमा आउनु भएको छ भने तपाईँले भोगेको कुरा तपाईँले भन्न सक्नु हुँदैन क्या। तपाईँले एउटा आफ्नो प्लेटफर्म बनाइसकेपछि मात्र तपाईँको कुराहरू सुनिन्छ, नत्र भने तपाईँलाई यही फिल्डले दबाइदिन्छ।
त्यही अघि भने जस्तै क्या, कतिपय ठाउँमा चाहिँ you have to process क्या, तपाईँलाई थाहै हुँदैन कि तपाईँसँग नराम्रो भइरहेछ भनेर क्या। किनभने अब्युज भन्ने चाहिँ सधैँ फिजिकली मात्रै हुँदैन नि त। फिजिकल भयो भने त यसले मलाई गलत तरिकाले छोयो भन्न पायो नि त होइन, तर छोएकै हो नि त, छोएको गलत तरिकाले छोयो भन्न पायो, तर कहिलेकाहीँ भर्बल्ली मेन्टली हरास गरेको हुन्छ। अनि it take some time के, ला मलाई त यस्तो पो भइरहेछ, आफूले बुझ्न टाइम लागेपछि बल्ल न अरूलाई बुझाउने हो नि त। अनि त्यति बेलामा चाहिँ अब मान्छेहरूले त्यस्तो भन्छ, खोइ गाह्रो छ जस्तो लाग्छ, त्यही भएर त म धेरै बाहिर निस्केँ।
है। तर त्यो कुराहरू चाहिँ जस्तो होइन, मेन भनेको चाहिँ मेन सबैले आफ्नो इन्टेन्सनमा चाहिँ सुधार ल्याउनुपर्छ होला।
अब त्यो त भैँसीको अगाडि बिन बजाएको जस्तो भइहाल्यो नि होइन। अब
आवाज चाहिँ उठाउनुपर्छ होला सबैले, सक्दो जति सकिन्छ।
त्यो आवाज त उठाउनुपर्छ, अफकोर्स या उठाउनुपर्छ होइन, तर जो मान्छेले नराम्रो गर्छ नि ऊबाट एक्सपेक्ट गर्नु चाहिँ त्यो मान्छे सुध्रिँदैन क्या।
उठाउनुपर्छ, तर दबाएर चाहिँ नबस्नु
अलिअलि होला अलिकति अवेरनेस विथ टाइम मच्योरिटी आउने। कहिलेकाहीँ कस्तो हुन्छ नि, कसैले चाहिँ बच्चा बुद्धिमा पनि भनिदिएको गरिदिएको त्यस्तो पनि हुन्छ होइन, which is not justifiable, of course not. तर कहिलेकाहीँ चाहिँ विथ टाइम त्यो मान्छे चेन्ज होला कि भन्ने एक्सपेक्टेसन हुन्छ। तर कोही मान्छे एउटा चाहिँ वाइज भइसक्यो, पाको भइसक्यो होइन, सबैले मानिएको मान्छे, उसले जान जानी कसैलाई नराम्रो गरिरहेछ, उसले यस्तो अब्युजहरू गरिरहेछ भने त्यो मान्छे कहिले पनि सुध्रिन सक्दैन क्या। त्यो मान्छेबाट एक्सपेक्ट गर्नुभन्दा अब आफै नै त्यो सिचुएसनबाट निस्किदिनु पनि पर्ने हुन्छ। अझ मेन गाह्रो चाहिँ कस्तो हुन्छ भने त्यो मान्छेसँग जब प्रोफेसनली टाइड अप भइरहेको हुन्छ नि, सबसे गाह्रो भनेको त्यो हो क्या।
अरू
काम गर्नै परिहाल्छ होइन,
अरू टिमसँग पनि जोडिएको हुन्छ, त्यहाँभित्र एउटा मान्छे त्यस्तो हुँदाखेरि मात्रै अति नै अनकम्फर्ट माहौलहरू।
परिदिँदाखेरि चाहिँ गाह्रो फेरि not everybody has the privilege to choose their work क्या। होइन, म यो मान्छेसँग काम गर्दिनँ, म यो अर्कोसँग गर्छु भन्नु पनि गाह्रो छ। इन्डस्ट्रीमा एकदम कम्पिटिसन छ अहिले झन् होइन, तिमी आएन भने अर्को आउँछ भन्ने हुन्छ नि त। त्यस्तो छ, त्यसले पनि गाह्रो गराइदिन्छ।
अब यसको एन्सर, यसको निष्कर्ष चाहिँ के हो भने आफ्नो स्ट्यान्ड चाहिँ आफूले लिनुपर्छ।
लिनुपर्छ। कतिपय ठाउँमा आफू अलिकति अवेर हुनुपर्ने रहेछ क्या, प्रेजेन्स अफ माइन्ड हुनुपर्ने रहेछ।
जस्तो कसैको फेम देखेर बढी पनि नहुनुहोस्, किनभने फेमलाई मिसयुज गर्नेहरू धेरै नै पनि छ।
एकदम छन्, एकदम।
हस्, thank you so much.
You welcome, pleasure is all mine.
Best wishes for your life, career, सबै कुराको लागि।
Same to you. हामी Comedy Darbar hit बनाउँछौँ।
हस्, thank you.